बोलो श्री प्राणनाथ प्यारे की जय। प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिन, लाकतली लालयणिया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। प्रणाम जी संपूर्ण उपस्थित प्यारा प्यारा सुंदर साथी को नूरी चरण कमलमा। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप श्री प्राणनाथ जी, श्री राज्य का अति लाडले आत्म संबंधी सुंदर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा संचालित श्रीमुख बीतक साहेब चर्चा 2081 को आज हामी 21औं दिनमा उपस्थित भएका छौँ। मिति 2081 साल श्रावण 30 गते, तदनुसार अगस्त 14 तारिक 2024 बुधबार। आजको कार्यक्रममा महिनाव्यापी बीतक साहेब चर्चाका चर्चाकार आचार्य बालकृष्णजी, यसै गरी आचार्यगण, महात्माजन, देश विदेशबाट जोडिनुहुने जागनी अभियानका गायक गायिकाज्यूहरू, सम्पूर्ण सुन्दर साथजी, राज्यका लाडला लाडला प्यारा प्यारा आत्मीय सुन्दर साथजी, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण प्रेमी साथजी लगायत जिज्ञासु सज्जन वृन्द, सबै सबैमा मेरो व्यक्तिगत तर्फबाट र श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, बीतकको प्रसङ्ग जसको लागि दुनियाँ सदियौंदेखि पर्खिरहेको थियो, विक्रम सम्वत 2035 सालमा शालिवान शाखाको 1600 वर्ष व्यतीत भइसकेपछि 11औं सदी हिजरी सम्वतको 11औं सदी व्यतीत भइसकेपछि हरिद्वारमा कुम्भको मेलामा श्री विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपको रूपमा घोषित हुनुभयो। सुन्दर साथजी, सम्पूर्ण त्यहाँ उपस्थित सम्पूर्ण सम्प्रदाय मत मतान्तरका आचार्यगणहरूले स्वीकार गर्नुभयो। हामीलाई जिज्ञासा रहँदछ, जब विक्रम सम्वत 2035 सालमा नै घोषित भइसक्नु भएको विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपलाई अहिले पनि संसारले किन चिन्न सकेको छैन, जान्न सकेको छैन? सुन्दर साथजी, यो लीलालाई, जागनी ब्रह्माण्डको लीलालाई श्री राज्यले केही लम्ब्याउनु भएको छ ताकि परमधामबाट आएका रूहहरूको अझै पनि मायावी जगतमा खेल हेर्ने इच्छा अझै पुरा भएको छैन। त्यस कारणले यो रात्रिलाई केही खेच्नु भएको छ। राजा आउनुहुन्छ, कतै राजाको आगमन हुन्छ भने राजा स्वयंले त्यसलाई प्रचार प्रसार गर्दैन। सुन्दर साथजी, त्यहाँ उपस्थित भएका कर्मचारीहरूले नै राजालाई प्रचार प्रसार गर्ने दायित्व रहँदछ कि ताकि भोलिको दिनमा यहाँ राजा आउनुहुनेछ भनेर। अहिले पनि यो भविष्य पुराणको अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपेण उत्पन्नाय कलियुगे प्रधान पुरुष आश्रय कथा योगेन तान सर्वान पूजयिष्यन्ति मानव यस्य पूजा प्रभावेन जीव सृष्टि समुद्धरणम भन्ने श्लोकलाई अहिले पनि पढ्दा आउने छन् नि भनेर पढ्ने हो सुन्दर साथजी, र पर्खाइमै बसिराखेका छन्। जसरी पुराणमा 11औं सदीमा आखरुल जमा इमाम मेहन्दी बुज्जमा साहेब जब यस धराधाममा आउनुहुनेछ र इलम लिएर आउनुहुनेछ अर्से अजिमबाट आफ्नो रुहको साथमा भनेर लेखिएको छ कुरानमा। र मुसलमान भाइहरूले अहिले पनि इमाम मेहदी आउनु नै हुनेछ भनेर पढ्नुहुन्छ। त्यो त 11औं सदीमा भनिएको छ हदिसमा, डेट तिथि मिति सहित भनिएको छ। हिन्दू धर्मशास्त्रमा पनि शालिवान शाखातु गत षोडशकम शतम जीवोद्धाराय ब्रह्माण्डे कल्की प्रादुर्भविष्यति भनेर डेट तिथि मिति सहित भनिएको छ नि त। शालिवाहन शाखा त व्यतीत भइसक्यो, विक्रम सम्वत त व्यतीत भइसक्यो, हिजरी सम्वत त व्यतीत भइसक्यो। कुरा बाइबिलमा पनि भएको छ, I will come in the night like a thief, म रात्रिमा चोरको भाँती भनेर आउनेछु भनेर भनिएको छ। अहिले बाइबिललाई फलो गर्ने साथीहरूले पनि त्यही पढ्नुहुनेछ, I will come in the night like a thief भनेर नै। तर आइसक्नु भएर भनेर त त्यहाँ लेखिएको छैन। त्यसै कारणले कन्फ्युजनमा हुनुहुन्छ र चिन्न नसक्नु, जान्न नसक्नुको कारण यो पनि हो। आइसक्नु भएको छ भनेर लेखिएको छैन, त्यहाँ आउने छन् भनेर लेख्नुहुन्छ र 50 वर्षपछि पढ्दा पनि आउने छन् नै भनेर पढ्ने हो सुन्दर साथी। अब यो विषयलाई जन जनमा हामीले पुर्याउनु पर्छ। यो प्रसङ्ग हिजोको बितक साहेबमा हामीले श्रवण गर्यौँ सुन्दर साथी। हामी भर्चुअल रूपमा उपस्थित छौँ जुममा, अनलाइनको माध्यमबाट। त्यस कारणले सबैजनालाई भिडियो अन गरेर बसिदिनको लागि विनम्र निवेदन गर्दछु। यो कार्यक्रम ठिक 7:15 बजेबाट प्रारम्भ हुनेछ र 9:15 बजेसम्म सञ्चालनमा रहनेछ। यस अवधिभरि आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु सुन्दर साथी। भन्दै आउन सुन्दर साथी, आजको कार्यक्रमलाई प्रारम्भ गर्नेछौँ। आउन सुन्दर साथी, अब हामी श्रीमुख वाणी श्रीमुख बितक साहेब चर्चा श्रवण गर्नेछौँ र श्रीमुख बितक साहेब चर्चा प्रारम्भको लागि सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आचार्य बालकृष्णजीलाई विनम्र निवेदन गर्दछु। प्रणामजी।
प्रणाम जी। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्याम श्री प्राणनाथ, सखी जीवन हमारे। श्री महामती कहे साथ जी, भया चर्चा का वक्त, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। प्रथम लागु दो चरण को, धनिये न छुड़ायो। लांक तली लालड़िया, मेरे जीव के यही। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातन, पलन वालों निरखु नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। प्राण वल्लभ प्राण प्रियतम आत्माको आधार श्री राजजी त श्री राजजीको अति लाडले प्यारे सुन्दर साथजी, हामीले हिजोको प्रसङ्गमा निजानन्द सम्प्रदायको पद्धति तथा सिद्धान्तको विषयमा सुन्यौँ र कसरी श्रीजी फेरि औरङ्गजेब जो चाहिँ सराय तौरा अर्थात् शरीयतलाई मानेर बसेको छ, कर्मकाण्डलाई नै सब कुछ मानेर बसेको छ, त्यो औरङ्गजेबलाई सन्देश दिनको लागि, जसले हिन्दूलाई पटक्कै देख्नै चाहँदैन, जसले हिन्दूको मन्दिर तोड्दछ, मूर्ति तोड्दछ, पूजा पाठलाई अस्वीकार गर्दछ र हिन्दूहरूको जनेऊ टुणाल दिन्छ, हिन्दूहरूको टुप्पी चोटी काटिदिन्छ, त्यस्तो व्यक्तित्व कसरी चाहिँ एकताको सन्देश दिने त, कसरी विश्व शान्ति स्थापित गर्ने, कसरी हिन्दुस्तानी र मुस्लिमहरूको बिचमा, हिन्दू र मुस्लिमको बिचमा जुन चाहिँ एउटा रेखा छ, त्यो रेखा, त्यो दूरीलाई कसरी चाहिँ मेटाउने, भन्ने उद्देश्यको साथ उहाँ फेरि दिल्लीमा पुग्नुहुँदछ। तब उहाँले लाल दरवाजे की हवेली में श्री राजे किया हुकुम, लाल गोवर्धन को कया जाए मुल्ल पुछो तुम। लाल दरवाजामा बसिराख्नु भएको छ हवेलीमा श्रीजी, र लालदासजी तथा गोवर्धन दासजीलाई आदेश दिनुहुन्छ कि तपाईँहरूले बुझ्नुहोस्, कुरानमा हामी ब्रह्म सृष्टिको विषयमा, हामी ब्रह्म आत्माहरूको विषयमा, परमधामको विषयमा, 25 पक्षको विषयमा, यो अलौकिक तारतम्य ज्ञानको विषयमा के कस्ता कुराहरू लेखेका रहेछ त। गुज्जे भेदहरू पनि त्यसमा पनि छ, तर त्यसमा के कस्तो लेखेको रहेछ, कसरी व्याख्या गरेको रहेछ, गएर चाहिँ तपाईँहरूले बुझ्नुहोला भनेर चाहिँ पठाउनुहुन्छ। त्यसको भेद खोजेर ल्याउनु होला भनेर पठाउनुहुन्छ। आखिर चाहिँ प्राणनाथजीलाई चाहिँ भेद नखोलेको होइन, यहाँ उहाँलाई सबै भेद थाहा छ कि भाषाको अन्तर हो, जो कछु कया वेद में सोही कया कतेब, जुन कुरा वेदमा लेखिएको छ त्यही कुरा कतेबमा लेखिएको छ भन्ने कुरा उहाँलाई पहिलेबाट थाहा छ। तर स्वयंले आफूले आफूलाई चाहिँ कसरी विजय अभिनव बुद्ध निष्कलङ्क स्वरूप हिन्दूको तर्फ म हुँ र मुस्लिमहरूले पनि मलाई आखिरुल इमाम मेहन्दी मान्दछन्, अन्तिम समयको साहेबजू मान्दछन्, आखिरुल इमाम मेहन्दी मान्दछन् भन्ने कुरा कसरी मैले चाहिँ स्वयं आफ्नो मुखले प्रकट गर्नु, यस्तो सोच्नुहुन्छ। र उहाँले चाहिँ गोवर्धन र लालदासजी सिरदार सखीहरूलाई चाहिँ पठाउनुहुन्छ, ताकि उहाँहरूले नै स्वयं बुझेर कुरानमा मलाई नै इमाम मेहन्दी भनेको रहेछ भन्ने कुरा बुझेर आउन् भन्ने उद्देश्यको साथ लालदासजी तथा गोवर्धन दासजीलाई एउटा मस्जिदमा मुल्ला भएको ठाउँमा पठाउनुहुन्छ। क्या कुरान में कहते कैसी है मजकुर, कुरानमा के भनिएको छ र कस्तो खालको कुरा गरिएको छ, परब्रह्म कसलाई भनेको छ, यो कुरा सबै खोजेर लिएर आउनुहोस्। इन समय काम करन की उर्जन रही सब बात। यो समयमा चाहिँ सबैको मनमा यो एउटा मनमा लागिरहेको थियो, कसरी औरङ्गजेबसँग यो सन्देश पुर्याउने होला। जो कर्मकाण्डको बन्धनमा बाँधेको औरङ्गजेब जो तानशाह भएर बसेको छ, उसलाई कसरी परमात्मा तथा आत्माको वास्तविकताको विषयमा बताउनु होला त भन्ने सबै सुन्दर साथको मनमा यो कुरा थियो। लाल गोवर्धन गए एक मुल्ला पास मेहजद। अब लाल तथा गोवर्धन दासजी, लालदासजी तथा गोवर्धन दासजी एउटा मस्जिदमा पुग्नुहुन्छ। त्यहाँ मुल्लाको कुरा सुन्न थाल्नुहुन्छ। कुरानमा जे कुछ भनेको छ मुल्लाले त्यो कुरा भन्न थाल्दछ। अब बातें सुन त मुल्ला कि आपसमा भएपछि त जब मुल्लाको कुरा सुन्नुभयो लालदासजी तथा गोवर्धन दासजी आपसमा के हुन थाल्दछ, लडाइँ हुन थाल्दछ, जिद एकअर्काको विचारधारा टक्राउन थाल्दछ। मुल्ला की बातन की लाले भई पहचान, लालदासजीलाई त तुरुन्तै पहचान हुँदछ। मुल्लाले के भन्न खोजेको, कस्तो कुरा गर्न खोजेको, तुरुन्तै उहाँलाई पहचान हुँदछ। ए तो हमारे घर की तहकिक भया इमान, के भन्नुहुन्छ, यो त हाम्रो घरको कुरा लेखेको रहेछ, निश्चित रूपमा मलाई विश्वास भइसक्यो, कुरानमा त हाम्रै विषयमा लेखेको रहेछ, हाम्रो परमधामको विषयमा लेखेको रहेछ, मैले त यो कुरा सुन्ने बित्तिकै मलाई त इमान आइसक्यो, विश्वास आइसक्यो भनेर लालदासजीले भन्नुहुँदछ। गोवर्धन के दिल में डर रहे मुसलमान, जागनीको यात्रामा त हिँड्नु भएको छ गोवर्धनजी, तर के छ, मुसलमानले मार्ला कि, छाला काट्ला कि, लगेर चाहिँ जेलमा हाल्ला कि, होइन, मृत्युदण्ड देला कि भन्ने डर छ। अझै पनि शरीरबाट पर हुन सक्नुभएको छैन, आफूले आफूलाई पूर्ण रूपमा समर्पित गर्न सक्नुभएको छैन जागनीको यात्रामा। हिँड्नु अलग कुरा हो, सँगसँगै हिँड्नु अलग कुरा हो, म तपाईँसँग हिँड्छु भन्नु अलग कुरा हो, तर साथ दिनु अन्तिम परेको बेलामा अलग कुरा हो। यो संसारमा पनि हामीले भेट्छौँ नि, ए गर न गर, म त छँदैछु नि, मैले गरिहाल्छु नि, अरूले गरेन नगरेन भनेर हौसला दिनु त धेरै हुन्छ नि। जब ऐन मौका जब आउँदछ, अवसर आउँदछ, कोही पनि साथमा आउँदैन। त्यस्तै यहाँ पनि श्रीजीको साथमा त हिँड्नु भएको छ, तर भित्र डर छ कि कतै धेरै कतै भावनामा आएर श्रीजीप्रति समर्पित त भइहालेँ, कतै आफ्नै ज्यान पो नरहने हो कि भन्ने पीर गोवर्धन दासलाई छ यहाँ। डर रहे मुसलमान पोहरा औरंगजेबका जिन कोही सुनो काना, डर पनि किन नहोस्, त्यतिखेर आँखोदेखि हाल्छ। जसले पनि औरंगजेबको विरुद्धमा जो पनि गएको छ उसको जड मूलबाट उसको नाश भएको छ। एक व्यक्तिले गल्ती गर्यो भने उसको परिवार सफाचट हुन्छ, पुरै परिवारलाई चाहिँ मृत्युदण्ड मिल्छ। त्यही कारणले गर्दा एकदम डर हुँदछ पोहरा औरंगजेबका। अनि औरंगजेबले कदापि पनि यो कुरा स्वीकार गर्दैन कि अल्लाह ताला चाहिँ एउटा हिन्दूको तनमा प्रकट भइसक्नुभयो भनेर। त्यही भएर त्यसो वास्ते झगडा भयो, त्यही भएर झगडा हुँदछ। लालदासजी भन्नुहुन्छ यो त हाम्रो घरको कुरा छ, यो त गएर श्रीजीलाई बताउनै पर्छ, भन्नै पर्छ, उहाँलाई सुनाउनै पर्छ भनेर भन्नुहुन्छ लालदासजी। यता गोवर्धन दासजी के भन्नुहुन्छ, अह यो कुरा हामीलाई त थाहा भयो, तर हामी गएर श्रीजीलाई प्राणनाथजीलाई गएर यो कुरा हामीले भन्नु हुँदैन। यदि हामीले भन्यौँ भने के हुन्छ, हामी सन्देश पुर्याउनको लागि औरंगजेब भएको ठाउँमा हामी नै जानुपर्छ, अनि हामी गयौँ भने हामीलाई औरंगजेबले अवश्य नै मार्नेछ। त्यही कारणले गर्दा यो कुरा श्रीजी भएको ठाउँमा पुर्याउनै हुँदैन, हामीले यो कुरा यहीँ रफादफा गरौँ, यो कुरालाई यहीँ नै राखौँ। टुकुर टुकुर होवे इन बात पर दुनिया थी फरामोस। लालदासलाई त जोस आइहाल्यो, सच्चा ब्रह्मसृष्टि परमधामको कुरा सुन्ने बित्तिकै जोसमा के भन्नुहुन्छ, टुकुर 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 होवे इन बात, यो कुराको लागि म आफ्नो पुरै ज्यान चाहिँ कुर्बान गर्न तयार छु, पूर्ण रूपमा समर्पित हुन तयार छु राज्यप्रति, म आफ्नो तनलाई कुर्बान गर्न सक्दछु। दुनिया थी फरामोस, र सम्पूर्ण संसार चाहिँ यो कुराबाट फरामोसमा थिए। संसारका सम्पूर्ण व्यक्तिहरू बेखबर थिए कि धर्म सरातुराको विरुद्ध धर्म युद्धमा चाहिँ अरू कोही अगाडि आउन चाहँदैनन्, तर जुन ब्रह्म सृष्टि चाहिँ पूर्ण रूपमा समर्पित हुँदछन् धर्म युद्धको लागि सबभन्दा पहिला ती ब्रह्म आत्माहरू अगाडि बढ्दछन्। दो राह में लड्के आए लाल दरवाजे से, दुईजना लड्दै लड्दै चाहिँ पुग्नुभयो। अनि त्यतिखेर श्रीजी चाहिँ अटारीमा बसेर भोजन गर्न आँट्नु भएको थियो। अनि त्यहाँ पुगेर चाहिँ अब गोवर्धनले के सोच्नुभयो भने यदि मैले यो कुरा भनेन भने पनि लालदासले त अवश्य यो कुरा भन्नुहुन्छ, अनि आखिर त कुरा थाहा भइहाल्छ श्रीजीलाई, म किन चाहिँ अडङ्गा बन्नु, बरु राम्रो बन्नको लागि मै सिधै गएर चाहिँ मै श्रीजीलाई भनिदिन्छु, यो कुरा भनिदिन्छु। सिधै गएर चाहिँ आफूले आफूलाई ब्रह्मसृष्टि, समर्पित ब्रह्मसृष्टि देखाउनको लागि, ब्रह्म आत्मा कहलाउनको लागि गएर के गर्नुहुन्छ उहाँले, गएर चाहिँ सबभन्दा पहिला लालदासजी पुग्नै भएको छैन त्यहाँ, सबभन्दा पहिला अगाडि गएर चाहिँ धामधनी तपाईँले जस्तो सोच्नु भएको थियो त्यस्तै रहेछ, पुराणमा पनि सम्पूर्ण कुराहरू परमधामको विषयमा पनि लेखेको रहेछ, तपाईँको विषयमा पनि लेखेको रहेछ, सबै कुरा त हामीले जुन सिद्धान्तलाई विश्वास गरेर अगाडि बढिरहेका छौँ त्यही कुरा नै पुराणमा लेखेको रहेछ भनेर भन्नुहुँदछ। अनि इतनी ही बेर में त लालदास आए पहुँचे, यति कुरा गर्दै हुनुहुन्थ्यो, अचानक लालदासजी त्यहाँ पुग्नुहुन्छ। कुरा उहाँहरूको हुँदै थियो। जब लालदासजीले आफ्नो कानले सुन्नुभयो, अघि भर्खरसम्म त के भइरहेको थियो, झगडा भइरहेको थियो, अघिसम्म त मैसँग लडाइँ गरिरहेका थिए, यो कुरा सुनाउनै हुँदैन भनेर भनिरहेका थिए। अहिले सबभन्दा पहिला यहाँ आएर चाहिँ श्रीजी भएको ठाउँमा कुरा सुनाउन थाल्नु भएको रहेछ। उहाँ की बातें सुन के कहने लगा, जब एकछिन रोकेर सुन्नुभयो अनि त्यहाँबाट श्रीजी भएको ठाउँमा पुगेर भन्नु थाल्नुभयो, ये जो लालदास ने अर्ज गरी तब सब श्रीजीको सामुन्ने गएर अर्जी गर्न थाल्नुभयो, हे धाम धनी, हाम्रो त के रहेछ, हमारा इन चटाई पर मन होता है और हाम्रो इमान, हाम्रो विश्वास त यही चट्टाई जहाँ यहाँ बसेका छौँ नि चर्चा सुन्नको लागि, यो चट्टाईमा रहेछ, हाम्रो इमान यो दरी गुन्द्रीमा रहेछ। जबसम्म हामी तपाईँको समक्ष बस्छौँ तबसम्म के हुन्छ, हामीलाई एकदम विश्वास लाग्छ, हो धामधनीको ज्ञान सर्वश्रेष्ठ हो भनेर हामीलाई लाग्दछ, तपाईँप्रति पूर्ण रूपमा समर्पित हुन्छौँ। जब यहाँबाट उठेर बाहिर जान्छौँ हाम्रो इमान के हुन्छ, डगमगाउन थाल्छ।
त्यो जसरी सुने पछाडि यहीँ फ्यालेर यसरी झारेर हामी जान्छौँ, आफ्नो पल्लु झारेर यहीँ झारेर हामी यहाँबाट निस्किन्छौँ। हमारा यिनी चटाई पर मन होते है और अनि इमान यहीँ रहन्छ नि, हाम्रो मन चाहिँ अरू अन्तै हुन्छ। यहाँ से ती उठ जाता है तब चैन रहना भी। और जब हामी यहाँबाट उठेर चाहिँ बाहिर जान्छौँ, हाम्रो विश्वास नगर्नु धामधनी, हामी बदलिन पनि सक्छौँ। तपाईँको अगाडि मात्रै हामी इमानवाला हुन्छौँ, यहाँबाट बाहिर गए पछाडि हामी इमान छोड्न पनि सक्छौँ। त्यही भएर तपाईँले हामीलाई विश्वास नगर्नुहोस् हे धामधनी, हे प्राणनाथजी भनेर जब लालदासजीले भन्नुहुन्छ, तब भाइ गोवर्धनको रिस चढी बनाए। अब व्यक्ति चोरको दारीमा तिनका, अब आफूले राम्रो बन्नको लागि आएर अगाडि भन्नुभएको थियो, उहाँको कुरा त त्यहाँ श्रीजीले पत्याउनु भएन। अनि लालदासजीको कुरा जब सुन्नुभयो श्रीजीले, तब गोवर्धन को प्रति केही शङ्का मनमा ल्याउनु भयो। तब अब जब आफ्नो कार्य सिद्ध हुँदैन तब के हुन्छ, रिस उठ्छ दुष्ट व्यक्तिलाई। तब गोवर्धनजीलाई के भयो, यहाँ रिस उठ्यो अचानक। यसमा मोको क्या तुम जान त नै ताए, कसलाई स्पेसल रूपमा भन्नुभएको थिएन लालदासजीले, तर के भन्नुहुन्छ गोवर्धन दासजीले, के भन्नुहुन्छ कि हे लालदास, तिमीले मलाई देख्नै सहँदैनौ, तिमीलाई म श्रीजीको नजिक भएको तिमी हेर्नै चाहँदैनौ, त्यही भएर के गर्दैछौ तिमीले चाहिँ मलाई यो कुरा भन्दैछौ, मलाई नै तिमीले लक्ष्य गरेर चाहिँ मलाई भनेको हो, अरू कसलाई तिमीले भनेको, म यहीँ छु, तिमीले मेरो खेदो खनिरहेका छौ भनेर एकदम रिसाउन थाल्नु हुँदछ गोवर्धनजी। दो बात सिराज देखे दिलमे किया विचार, जब दुईजनाको झगडा देख्नुहुन्छ, आत्मा आत्माहरू ब्रह्म आत्माहरू लडिरहेका छन् एकअर्काप्रति, जब झगडा देख्नुहुन्छ, इनकी अकल ऊपर मोहे कैसे इतवार, जुन सिरदार सुन्दर साथहरूको विश्वास लिएर चाहिँ म जागनी कार्यको लागि हिँडिरहेको छु, विश्वास लिएर म अगाडि बढिरहेको छु, ती सुन्दर साथीहरूको अक्कल बुद्धि हेर्नुहोस् त के भइरहेको छ, ती सुन्दर साथहरू एक आपसमा लडिरहेका छन्, झगडा गरिरहेका छन्। कसरी म विश्वास गरौँ यी सुन्दर साथीले चाहिँ मेरो जुन सिद्धान्त धामधनीको जुन ज्ञान छ, तारतम्य ज्ञानको प्रकाशलाई सम्पूर्ण ब्रह्माण्डमा फैलाउँछन् भनेर मैले कसरी चाहिँ विश्वास गरौँ। इन समय श्री राजको नुर जोस चढियो जो, र जब यस्तो हृदयमा आउँछ तब अचानक उहाँको प्राणनाथजीको हृदयमा जोस प्रकट हुन्छ र जोस प्रकट भएपछि आए जबराइले जोरा किया, असराफीले किया सो, र त्यहाँ श्रीराजीको पाँचौं शक्तिले चाहिँ त्यहाँ एउटा आभा मण्डल छर्दछ र त्यो आभा मण्डलको सौन्दर्य चारैतिर देखिन थाल्दछ। तेज, सौन्दर्य, प्रेम, आनन्द, शक्ति, ज्ञान, यो सबै जोसको रूपमा त्यहाँ झल्किन थाल्दछ। अनि उहाँको मुखारबिन्दको जुन नूर छ त्यो चाहिँ एकदम प्रकाशमान, त्यसमा चाहिँ जिब्रिल तथा असराफिलको प्रचण्ड त्यहाँ प्रभाव त्यहाँ देखिन थाल्दछ श्रीजीको मुखारबिन्दमा। मोह आगे बिजुली के चमक त लेहरा दै, मुख कस्तो भयो, मुख त यस्तो लागिरहेको थियो जस्तो बिजुली चम्किरहेको छ। बिजुली चम्किँदा कस्तो हुन्छ, त्यस्तै उहाँको मुख थियो जोसको कारणले गर्दा तमतमाएको थियो। क्रोध यसलाई भनिँदैन, किनभने क्रोध त एउटा सामान्य व्यक्तिको हुन्छ। यहाँ राज्यको जोस चढे पछाडि एकदम चेहरा लाल भयो, तमतमायो। अनि उहाँले जोसले के भन्नुभयो, कारखाना कागजका ए सौंप्या लालदास, हे लालदासजी तपाईँलाई के छ, धर्मग्रन्थको जति पनि साहित्य छ, प्रमाणहरू छ, त्यो लालदासजीलाई चाहिँ म सौंपिदछु र भीम भाइ र मुकुन्द दासलाई चाहिँ म उदयपुरमा जागनी गर्नको लागि पठाउँदछु। गोवर्धन भट्टको कया सुरत जाऊ तुम, र गोवर्धन भट्ट तिमी चाहिँ सुरत जाऊ जागनी गर्नको लागि, यहाँ मेरो साथ बस्ने आवश्यकता छैन। जुन सुन्दर साथीहरूलाई मैले विश्वास गरेर आफ्नो दायाँ अङ्ग बायाँ अङ्ग बनाएर चाहिँ जागनी कार्यभार सौंपिरहेको छु, त्यो सिरदार सुन्दर साथीहरू एक आपसमा लडिरहेका छन्, एक अर्काको खेचतान गरिरहेका छन्, खुट्टा तानिरहेका छन्, एक अर्कालाई असहयोग गरिरहेका छन्। कसरी जागनी कार्य सम्भव छ? त्यही कारणले गर्दा हे मुकुन्द दासजी, तपाईँ आफ्नो सम्पूर्ण धर्मग्रन्थको जति पनि छ म तपाईँलाई सुम्पिन्छु। त्यस पछाडि उदयपुरमा भीम र मुकुन्द दासजी जानुहोस्, गोवर्धन भट्ट तिमी सुरत जाऊ, अनुप सहर हम जात है हुआकुमा, म चाहिँ अब अनुप सहरतिर लागेँ।
अब सँगै बसेर काम छैन। दही बस्ता जोश में शेख बदलको हुकुम, अनि हुकुमको शक्ति कसलाई दिनुभयो? शेख बदललाई दिनुभयो। शेख बदललाई हुकुमको शक्ति दिनुभयो। धर्मग्रन्थको ज्ञानको शक्ति चाहिँ शेख बदललाई दिनुभयो। कागज लालदासको मुकुन्ददास तारतम, अनि मुकुन्ददासजीलाई तारतमको गुह्य रहस्य उजागर गर्ने शक्ति सौंपिनु भयो। त्यस्तै गरी भीम भाइको लागि जागृति बुद्धि दिनुभयो। जागृत बुद्धिको ज्ञान चाहिँ भीम भाइलाई सौंप्नुभयो। अनि गोवर्धनजीलाई चाहिँ सुरत जानको लागि आदेश दिनुभयो जागनी कार्यको लागि। अनि यसरी मुकुन्द र भीम भाइलाई उदयपुर पठाउनु भयो, स्वयं अनुप सहर जानुभयो। भागी सारी उर्जन कोही नरह्या काम। अब यहाँ केही काम रह्यो त? अब सबै शक्ति इकट्ठा गरेर जागनीको लागि औरंगजेबलाई जगाउनको लागि तयार हुनुहुन्थ्यो यहाँ श्रीजी प्राणनाथजी। तर के हो छ, सुन्दर साथमा एकता छैन। कलियुगमा सङ्घे शक्ति कलियुगे, यदि सङ्गठन छैन भने कलियुगमा केही पनि कार्य सम्पादन गर्न सकिँदैन। एकले अर्कालाई खुट्टा तान्यो भने, एकले अर्कालाई तल गिराउने प्रयास गर्यो भने कहिले पनि व्यक्ति अगाडि बढ्न सक्दैन। त्यही भएर यो कलियुगमा सबभन्दा ठुलो बल के छ? सङ्गठन। यदि सङ्गठन छ भने सबैको विचारधारा एक छ र एकत्रित छन् भने, एकत्रित सबै सुन्दर साथहरू हुनुहुन्छ भने कुनै बाहिरी समाजले तोड्न पनि सक्दैन, इमान डगमगाउने कार्य पनि अरूले गर्न सक्दैन। तर हामी नै असङ्गठित छौँ, हामी नै वर्णवाद, क्षेत्रवाद, स्थानवाद र जातिवादको अग्निमा यदि हामी झुल्सिरहेका छौँ भने हामी कसरी सङ्गठित हुन सक्छौँ? त्यही कारणले गर्दा यहाँ श्रीजीले देख्नुभयो कि मैले जुन उद्देश्यको साथ म जागनी कार्यको लागि हिँडेको थिएँ, त्यो उद्देश्य यहाँ सुन्दर साथीहरू झगडा गर्दै हुनुहुन्छ आपसमा, जसलाई मैले विश्वास गरेँ ती ब्रह्म आत्माहरू। अब के काम रह्यो त्यहाँ जागनीको? सबै आफ्नो आफ्नो मत लिएर, आफ्नो आफ्नो स्वार्थ लिएर अगाडि बढ्यो भने त जाग्ने हुन सक्दैन। त्यही कारणले गर्दा अब सबैको ऊर्जन सिद्धियो। किनभने सबैलाई के ऊर्जन थियो? औरंगजेब भएको ठाउँमा पैगाम कसरी पुर्याउने, न मरिन्छ कि बा, न सिद्धिन्छ कि भन्ने धेरैलाई ऊर्जन थियो। अब औरंगजेबको यत्रो सेना छ, यत्रो शक्ति छ, यत्रो राज्य छ, उसको विरुद्ध कसरी लड्ने भन्ने यहाँ सुन्दर साथलाई धेरै पिर परेको थियो। तर अब श्रीजीले अब जाग्ने कार्य हुँदैन, ल जाऊ जाऊ आफ्नो ठाउँमा आफ्नो आफ्नो कार्य सम्हाल भनेर चाहिँ भागी सारी ऊर्जन कोही नरहेको थियो। अब त्यहाँ सबै इकट्ठा भएर बस्ने पनि कुनै काम त्यहाँ रहेन। रातको उठले चले अनुसार सुन्दर साथ सबैलाई पठाइदिनु भयो, आफ्नो आफ्नो स्थान जो जसलाई कहाँ के के सेवा सौँपिनु थियो सौँपिनु भयो। अनि स्वयं उठेर चाहिँ अनुप सहरतिर चलिदिनु भयो। महिना था आषाढका बर्खत धाराखण्ड। असार महिना थियो। असार महिनामा कति पानी पर्छ तपाईँहरूलाई थाहै छ। वर्षा ऋतुमा पानी अवश्य पर्छ। असार महिनामा धान रोप्ने समय हो, त्यतिखेर पानी पनि आवश्यकै पर्छ कृषकहरूलाई त। अनि यहाँ अब यात्रीको लागि त कठिन अवस्था हुन्छ वर्षामा, ठाउँ ठाउँमा पहिरो जाने, ठाउँ ठाउँमा अनेक हुन्छ नि नेपालमा। अनि खोला नाला आउने, होइन, खोला बढ्ने, त्यतिखेर पुल पनि थिएन। अब महिना था आषाढका बर्खत धाराखण्ड, पानी परेको परे परेको परे त्यतिखेर माथिबाट पोथी उपर बैठके पहुँचे अनुप सहर। तथा श्रीजी चाहिँ एउटा ऊँट गाडीमा बसेर चाहिँ अनुप सहर पुग्नुहुन्छ बर्खा महिनामा। मार्ग मिने चल्ते दही मानिक औखद पेट छुटा तहाँ जाए कि कछु नै रे। अब बर्खा महिनामा ज्यादातर हैजा लाग्ने सम्भावना हुन्छ, पेटको पखला लाग्ने, के खाना केही मिल्दैन, केही गडबडी भयो भने गर्मी समयमा पखलाले भेटिहाल्छ। यहाँ श्रीजीलाई हिँड्दाखेरि शरीर त अक्षरातीत भलै हुनुहुन्छ, शरीर त मायाको तनको पञ्चभौतिक तनको शरीर छ। अब शरीरको मर्यादा पनि तोड्न सक्नुहुन्न, प्रकृतिको मर्यादा पनि तोड्न सक्नुहुन्न, किनभने स्वयं परब्रह्म परमात्मा यो संसारमा आएर चाहिँ स्वयंले चाहिँ यदि प्रकृतिको मर्यादा तोड्नु भयो भने त अरूले के गर्छ? त्यही कारणले गर्दा सर्वशक्तिमानले कहिले पनि आफूले बनाएको मर्यादा तोड्न मिल्दैन। अनि उहाँले त्यो बर्खा महिनामा भोजनमा गडबडी भएको कारणले गर्दा उहाँलाई के हुन्छ? पखला लाग्दछ। पखला लागे पछाडि त्यहाँ माणिक भाइ सुन्दर साथजीले चाहिँ के गर्नुहुन्छ? औषधि दिनुहुन्छ, दबाई दिनुहुन्छ। अनि उहाँलाई अत्यन्त स्वास्थ्य खराब हुँदछ, उहाँको सीमाभन्दा अधिक नै स्वास्थ्य खराब त्यहाँ हुँदछ। यिन समय शरीरको बढी भई कसौटा, शरीरलाई धेरै कसौटी मिल्यो उहाँलाई, किनभने जोस आएको थियो केही समय पहिले। जब जोस धेरै आउँछ तब के हुन्छ?
शरीरमा अलिकति त्यसको थकाइ, त्यसको प्रभाव त अवश्य पर्छ। मायाको जीव हो, परमात्माको जोस त सबै सहन गर्न अलिकति गाह्रै पर्छ एकैचोटि। अनि हुन त जीव बलियो छ, तपस्वी छ, मरुको जीव हो, तर पनि जोसको शक्तिले लीला गर्दाखेरि अचानक जोस आउँदा शरीर एकदम कमजोरी भयो र अब उहाँलाई अत्यन्त गाह्रो भयो, धेरै नै कठोर स्वास्थ्य गम्भीर भयो उहाँको। डर के लालबाई रोइले धनी की ओट। अब लालबाई, लालदासीको श्रीमती यहाँ सँगै हुनुहुन्छ, श्रीजीसँगै। जब उनलाई थाहा भयो कि श्रीजी अत्यन्त गम्भीर हुनुहुन्छ, उहाँको शरीर तन पनि छुट्न सक्छ, शरीर छुट्न सक्छ, यति धेरै बिरामी हुनुहुन्छ उहाँ। जब उहाँलाई थाहा हुन्छ तब रुन थाल्नुहुन्छ लालदासजी, के लालदासजीको श्रीमती लालबाईजी। तब श्रीजीले दिलासा सान्त्वना दिनुहुन्छ कि हे लालबाई, तिमी अहिले नडराउ, मेरो आत्मा परमधामतिर फर्किने बेला भएको छैन, समय छ अझै, र त्यो समय नपुगिकन म फर्किने वाला छैन। त्यही भएर परब्रह्म परमात्माको कृपा र उहाँको हुकुम बिना मैले पहिले तन छोड्न सक्दिनँ। त्यही कारणले हे लालबाई, तिमी नडराऊ। अब त्यति बखत, उस बखत जब्राइलले बडा जो किया शोर, र जब्राइलले एकदम शोर गर्न थाल्यो, एकदमै धेरै प्रभाव देखाउन थाल्यो। उतरे कलाम कादर से करो खेलमे शोर। अनि सर्वशक्तिमान राज्यको आदेशले के हुन्छ, सनन्द ग्रन्थको त्यहाँ अवतरण हुन थाल्दछ। कहाँ? अनुप सहरमा सनन्द ग्रन्थको अवतरण हुन थाल्दछ। उतरे कलाम कादर से खेल करो खेल में शोर। अब यो वाणी अवतरित भएपछि जागनीको ब्रह्माण्डमा सत्यको गुन्ज हुँदछ र सबै लोक एउटा शरीर एउटै झन्डाको मुनि जब आउनेछन् भनेर चाहिँ हृदयमा श्रीजीलाई आनन्द उत्पत्ति हुँदछ। तौरेत किताबमा उत्री सनन्दे 30। अब कुरानको 30 पाराको जुन बातनी कुरा छ सनन्दमा ल्याएर चाहिँ राखिदिनुहुन्छ, कतै पक्षमा ल्याएर राखिदिनुहुन्छ, उर्दूमा उ गरेर ट्रान्सलेट गरेर चाहिँ राखिदिनुहुन्छ, ताकि हिन्दू र मुस्लिमको दुइटैको सिद्धान्तले चाहिँ एकै ठाउँमा राखे पछाडि हिन्दू र मुस्लिम के हुनेछन्, दुवै जाग्नेछन् र जाग्नेको बाटोमा अगाडि बढ्नेछन् भन्ने हिसाबले यहाँ सनन्द ग्रन्थको के हुनुहुन्छ, अवतरित हुँदछ। सनन्द लेखा तयार गरी विचार देखे सुकन। अब सनन्द ग्रन्थ लेखेर जब तयार गर्नुहुन्छ, अब त्यो ग्रन्थलाई आफैले पढेर पनि हेर्नुहुन्छ श्रीजीले र सुन्दर साथलाई पनि पढ्न दिनुहुन्छ। सुन्दर साथले पनि पढ्नु जब हुँदछ तब विचार गर्नुहुन्छ, किनभने उहाँहरूलाई स्पष्ट भयो कि जो चाहिँ यो ब्रह्मवाणीलाई एकचोटि सुन्नेछ, भाषा जे भए पनि यसको मायना जसले पाउनेछ, त्यो सुन्दर साथ कहिले पनि धर्मको मार्ग आफ्नो सिद्धान्त छोडेर कहिले पनि पथभ्रष्ट हुनेवाला छैन। आफ्नो मार्गमा हमेसा अडिग र अटुट भएर अगाडि बढ्नेछ। इन मजल ऐसा हुआ सब कारज भए सिद्ध। अब यो वाणी अवतरित भएपछि यस्तो स्थिति त्यहाँ बन्यो कि औरंगजेबलाई सन्देश पुर्याउने अब कार्य समाप्त भयो, किनभने औरंगजेबले पनि बुझ्ने गरी चाहिँ सनन्द ग्रन्थ तयार भइसकेको छ। अनि अब वाणीको अवतरण भएको कारणले गर्दा परमधामको जागृत बुद्धिको प्रकाश पनि संसारमा फैलिरहेको छ, किनभने जागृत बुद्धिद्वारा नै जाग्ने सम्भव छ। जीव जुन छ त्यो झकझोरिन्छ। जागनीको कार्य तब हुन्छ जब जागृत बुद्धि प्रवेश गर्छ। ए वाणी सुनके कोही न फिरे इमान। अब यो वाणी सुनेर, यो ज्ञान सुनेर अब कोही पनि आफ्नो विश्वासबाट डगमगिनेवाला छैन, कोही पनि विश्वास कम गर्नेवाला छैन यो वाणी पढे पछाडि। सब ए वाणी सुनके कोही न फिरे इमान, इमान कसैको कम हुनेवाला छैन। जब यो वाणी सुन्नेछन् सुन्दर साथले, उहाँको हृदयमा राज्यप्रति अनन्य प्रेम, अनन्त प्रेम हुनेछ। अब जब पहुँचावे सकुमारको टुक टुक होवे सुल्तान। जब यो सनन्दको वाणी चाहिँ औरंगजेबले सुन्नेछ तब औरंगजेब पनि टुक टुक हुनेछन्, पूर्ण रूपमा चाहिँ समर्पित हुनेछन्। अब त्यहाँ पाठकको घरमा बस्नु भएको थियो श्रीजी त्यहाँ दिल्लीमा, उसलाई चाहिँ केही शक हुन थाल्दछ कि हेर्दाखेरि त यो व्यक्ति यिनीहरूको समूहका सम्पूर्ण व्यक्तिहरू हिन्दू जस्तो लाग्छ, वेशभूषा उनीहरूको बोलीचालीदेखिबाट उनीहरू हिन्दू हुन् जस्तो लाग्छ, तर यिनीहरूले पनि के गरिरहेका छन्, कुरानको कुरा गरिरहेका छन्। देखिए अंदर विचार के कैसी बात माफ के हो, यिनीहरूले किन कुरानको कुरा गर्छन् भनेर चाहिँ बुझ्न मन लाग्दछ पाठकलाई। पद्राए आफ्नै घर बिछौनी करे साझ। अब श्रीजीलाई लगेर चाहिँ उसले आफ्नै घरमा लगेर पद्राउँदछ, बिछाउन लगाएर चाहिँ त्यहाँ विराजमान गराउँदछ। अनि त्यहाँ उसले सम्पूर्ण कुराहरू प्रश्न गर्दछ, के हो कस्तो। तब श्रीजीले आफ्नो सम्पूर्ण जागनी लीलाको वृत्तान्त उसलाई सुनाइदिनु हुँदछ। तब यस सुकन सुनके बहुत हुआ खुसाल, बहुत खुसी हुन थाल्दछ जागनी लीलाको प्रसङ्ग सुनेर। अनि अर्ज अपनी गर्ने लगा, माफक अपनी हाल, अनि अर्जी गर्न थाल्दछ। तपाईँ त धेरै पहुँचे हुए सन्त हुनुहुँदो रहेछ, उसलाई अलिकति घरमा परेशानी रहेछ, घरको झन्झट केही रहेछ, उसले जति बुझ्यो त्यति अनुसार के भन्न थाल्दछ, हे धामधनी मेरो घरमा अलिकति समस्या छ, त्यो समस्या निकालिदिनु होला, तपाईँ त यत्रो त्यागी तपस्वी हुनुहुँदो रहेछ, मेरो घरमा केही समस्या आइरहेको छ, त्यो समस्यालाई टारिदिनु होला भनेर उसले आत्मजागृति नमागिकन संसारको वस्तु उसले माग्यो। बाहिरी पहिचान उसलाई भयो, ओकुली पहिचान भएको कारणले गर्दा संसारिक वस्तु नै उसले माग्दछ। यहाँ से दिया के साथको दिया दिदार। अब श्रीजी चाहिँ पाठकको घरबाट गएर चाहिँ सुन्दर साथलाई चाहिँ हवेलीमा जहाँ सुन्दर साथीहरू विराजमान हुनुहुन्छ त्यहाँ गएर के गर्नुहुन्छ, दिदार दिनुहुन्छ। अनि भन्नुहुन्छ कि हे मेरो प्राणधार सुन्दर साथीहरू, तपाईँलाई राज्यले आदेश दिनुभएको छ तपाईँहरूलाई कि औरङ्गजेबलाई जसरी पनि के गर्नु छ, सन्देश पुर्याउनु नै छ, साकुमारको आत्मालाई सन्देश पुर्याउनु नै छ, तब मात्रै के हुन्छ, यो जागनीको उद्देश्य प्राप्त हुँदछ। हुआ हुकुम हकका शेख बदल उपर, अनि हुकुम हुँदछ शेख बदलमाथि, जाओ तुम सुल्तान पे दियो खुशखबर, जाओ तिमी हे शेख बदल, तिमी गएर सुल्तानलाई के गर, खुसीको खबर दियो कि वक्ते क्यामतको समय आइसकेको छ, क्यामतको सात निशान प्रकट भइसकेको छ, आखिरुल जमा इमाम मेहन्दी पनि आइसक्नु भएको छ, यो खुसीको खबर औरङ्गजेबलाई गएर देऊ। शेख बदलले पनि नअन्कनाइकन मेरो के हुन्छ कसो हुन्छ, मेरो गर्दन काटिन्छ या मर्छु भन्ने कुनै डर छैन। राज्यको आदेश प्राप्त गरे पछाडि के गर्दछन्, बिदा भएर तुरुन्तै चल्दिनुहुन्छ शेख बदल। सनन्दे शिर पर बाँध, अनि सनन्दको किताबलाई, जो ब्रह्मवाणीको 14 अङ्गमा सनन्द पनि एउटा अङ्ग हो, सनन्द किताबलाई आफ्नो शिरमा राखेर चाहिँ बहुत श्रद्धापूर्वक बहुत प्रेमपूर्वक अगाडि बढ्नुहुन्छ। दिलमे इमान, हृदयमा अटुट विश्वास, अटुट श्रद्धा, अटुट प्रेम छ धामधनीप्रति, हृदयमा अटुट विश्वास र श्रद्धा लिएर चाहिँ सनन्दको ग्रन्थलाई शिरमा राखेर शेख बदल अगाडि बढ्नुहुन्छ। पहुँचे दिल्ली सहरमा बखत जुमे निमाज, अनि दिल्ली सहरमा पुग्नुहुन्छ शुक्रबारको दिन। त्यतिखेर नमाज पढ्छन्, यिनीहरूको ठुलो नमाज हुन्छ शुक्रबारको दिन। ईदगाह चला गया मैं पगम पहुँचा ताय, अनि कहाँ पुग्नुभयो, ईदगाहमा पुग्नुभयो। त्यतिखेर चाहिँ रमजानको महिना चलिरहेको रहेछ। अनि पैगाम पाउँछ ताय आज जसरी पनि म औरङ्गजेबलाई चाहिँ म के गर्नेछु, पैगाम सन्देश अवश्य नै पुर्याउनेछु। तहाँ खलक ठाडी रहे चित्त न काहु कठौर। अब त्यहाँ बहुतजना व्यक्तिहरू त्यहाँ एकत्रित थिए, एकत्रित भए शेख बदलको त्यो वाणी सुन्नको लागि। शेख बहुत पुकारिया देखा दज्जालका बडा जोर। त्यहाँ गएर बहुत गायन गरेर सनन्दको वाणी गायन गरेर सुर तालमा एकदमै गायन गरेर सुनाउन थाल्नुहुन्छ शेख बदलले। बहुत पुकार लगाउनुहुन्छ कि हे मोमिनहरू, तिमीहरू सच्चा मोमिन हो भने, इमान छ भने आऊ, अल्लाह तालाको चरणमा आऊ, यो कर्मकाण्ड यो शरीयतमा उल्झेर नबस भनेर कति पुकार लगाउनु हुँदछ। शेख दज्जालका बडा जोर, तर त्यहाँ के देख्नुहुन्छ कि दज्जालको यहाँ राज्य छ, यहाँ सरातुरा अर्थात् कट्टरपन्थीहरू यहाँ धेरै छन्, यिनीहरूले मेरो कुरा सुन्दै सुनेका छैनन्, कसरी यिनीहरूले औरङ्गजेब भएको ठाउँमा पुर्याउँछन्। कोही गए हिन्दू मिने, कसैले भन्छन् यो त हिन्दीमा लेखेको छ, यो सनन्द ग्रन्थ त सबै कहाँ उर्दू छ, यहाँ त हिन्दी पनि मिक्स छ। लिखे कलाम बात तो बरह के पर हमेरवा नै ठाउँ। कुरा त बिल्कुल साँचो हो, हामी पनि मान्छौँ यो कुरालाई, तर हाम्रो कर्मकाण्ड यसलाई स्वीकार दिँदैन, कर्मकाण्डले यसको स्वीकृति दिँदैन।
भनेर भन्दछन्। यो त हिन्दी ग्रन्थमा हिन्दीमा छ यो भनेर भन्दछन्। इन बात सुन के आए अपने ठौर गनी बेग की हवेली में जाए पहुँच। त्यस पछाडि यसरी आफ्नो त्यो कुरा सुनेर चाहिँ आफ्नै निवास स्थानमा फर्केर आउनुहुन्छ र फेरि केही समय पछाडि गनी बेग हवेलीमा पुग्नुहुन्छ। त्यहाँ गएर सनन्दको गायन गर्न थाल्नुहुन्छ। कुन प्रकरण? बिना एक मोहम्मद भन्ने प्रकरणको गायन गर्न थाल्नुहुन्छ। तब त्यहाँको सैयदले चाहिँ हठतापूर्वक मूर्खतापूर्वक के गर्न थाल्दछ? बहस गर्न थाल्दछ। श्रीजीसँग बहस गर्न थाल्दछ, आफ्नो जिद्दी गर्न थाल्दछ। क्यों कुपर बोलत हो एक मोहम्मद अली सलाम के भन्छ त्यो व्यक्तिले कि हे शेख बदल, तिमीले किन यस्तो भन्दैछौ? तिमीले त मोहम्मद साहेबलाई मात्रै एउटा सन्देश वाहक भनिरहेका छौ, एकमात्र पैगम्बर भनिरहेका छौ, तर हाम्रो कुरानलाई हामीले मान्नेवालाले त यो विश्वास गर्छौँ कि 1,20,000 पैगम्बरहरू भएका थिए। 1,20,000 पैगम्बरहरूको पनि उति नै महत्ता छ जति चाहिँ मोहम्मद साहेबको महत्ता छ। त्यही भएर किन तिमीले मोहम्मद साहेबको मात्रै गुणगान गरिरहेका छौ? किन तिमीले मोहम्मद साहेबको बाहेक अरू कसैको नाम लिइरहेका छैनौ भनेर सोध्दछन्। तब शेख बदल सो झगडा हुआ त, अनि अब ज्ञानको कुरा गर्छन् यता उनीहरू मूर्खता देखाउँछन्, उनीहरू कर्मकाण्डमै उल्झेर बसेका छन्। अनि अब ज्ञानी र कर्मकाण्डी बिच त झगडा हुन्छै हुन्छ, उसले उसको कुरा बुझ्दैन, उसले उसको कुरा बुझ्दैन, अनि यसरी त्यहाँ झगडा हुँदछ। उता से पछि फिर्के घर आए त, अनि त्यसको झगडा पश्चात शेख बदल पुनः फेरि आफ्नो घर आउनुहुँदछ। यसरी दिए दोए चार में अनुप सर्व श्री आए श्री राज बुलाए शेख बदलको। अनि अब दुई चार दिन भएको थियो, अनुप सरबाट श्रीजी आइपुग्नुहुन्छ र शेख बदललाई चाहिँ सोध्नुहुन्छ कि हे शेख बदल, तिमीलाई मैले शेख औरङ्गजेब भएको ठाउँमा सन्देश पुर्याउनको लागि समय सीमा दिएको थिएँ, त्यसको सम्बन्धमा के कति काम भयो मलाई भन्नुहोस् भनेर चाहिँ यहाँ श्रीजीले सोध्नुहुन्छ। तब शेख बदलने अपनी कहीँ भी शेख बदलले आफ्नो बित्तक सुनाउन थाल्नुहुन्छ आफ्नो घटनाक्रम। मैं तो बहुत पुकारिया पिठदै हर तक दई तरफ हक, मैले त धेरै पुकार गरेँ, धेरै मैले भने कि तिमीहरू चाहिँ परमधाम अर्शको राहमा आऊ, इमाम मेहन्दी प्रकट भइसक्नु भएको छ, अनि यो संसारबाट चाहिँ पीठ देऊ, मायाको तर्फ नजर नगर भनेर मैले कतिपटक सम्झाएँ, तर कसैले पनि मेरो कुरा सुनेनन्। कोही पनि अल्लाह तालालाई चाहँदैनन्, परब्रह्म परमात्माको सच्चा भक्ति गर्न चाहँदैनन्, सबै देखावा छ। कसले के भन्छन्? कोही कलामा हिन्दूका ल्याओ तैदिल, कसले भन्छन् यो त हिन्दीमा छ भनेर भन्छन्, अनि हृदयमा सक्ल्याउँछन्। कसै कसैको दिलमा चाहिँ भित्रै कुफ्र छ, पाप छ, त्यही भएर उनीहरू सुन्नै चाहँदैनन् र हिन्दीको बहाना बनाएर उनीहरूले यो कुरा सुन्नै चाहँदैनन्। यो कुरा चाहिँ बहुत मैले बुजुर्गपूर्वक अर्थात् सनन्द ग्रन्थमा बहुत उच्च कुरा गरिएको छ, त्यो कुराको भेद चाहिँ यिनीहरूलाई थाहा छैन। फेर बैठे विचारको इतबानी सुन कान लाल गोवर्धन मिलके जाए कौशिक सलेमान। अब फेरि अब कुरा हुन थाल्दछ। अब एकचोटिमा हार मान्नेवाला हुनुहुन्न यहाँ श्रीजी, किनभने साक्षात् परब्रह्म परमात्मा जो स्वयं मानव तनमा हुनुहुन्छ, उहाँबाट दुनियाँले शिक्षा लिनु छ कि कुनै कार्य तिमीले गर्छौ भने यदि एउटा अप्सन छैन भने अर्को अप्सन त अवश्य नै हुन्छ। लक्ष्य एउटै हुनु पर्यो, मार्ग बदल्दा केही फरक परेन, लक्ष्य प्राप्त हुनुपर्छ जसरी पनि। विदाउट हिँडे, विदाउट प्रयास गरे हामीले त्यो लक्ष्य टार्गेटलाई पाउन सक्दैनौँ, त्यसको लागि हिँड्नुपर्छ। तर यदि त्यो लक्ष्यमा हिँड्दाखेरि कतै मार्ग भट्किन्छ भने, कतै गाह्रो हुन्छ भने बाटो बदलिँदा केही फरक पर्दैन, सिद्धान्तमा रहेर बाटो बदलिँदा केही फरक पर्दैन र त्यो लक्ष्यलाई भेटाउनु मुख्य उद्देश्य हो। यहाँ कुनै पनि तरिकाले औरङ्गजेबलाई चाहिँ जगाउनु मुख्य उद्देश्य हो, ऊ भएको ठाउँमा पैगाम पुर्याउन मुख्य उद्देश्य हो। अब सुन्दर साथीहरूले विचार गर्न थाल्नुहुन्छ कि कसरी चाहिँ अब औरङ्गजेब भएको ठाउँमा हेर्नु, हरेक एउटा कुरा असफल भए पछाडि, एउटा प्रयास असफल भएपछि अब सुन्दर साथले सल्लाह मसौरा गर्नुहुन्छ कसरी अगाडि बढ्ने, के गर्ने, औरङ्गजेबलाई चाहिँ कसरी चाहिँ यो सन्देश पुर्याउने भनेर। आज हाम्रोमा केही हामी एउटा समिति बनाउँछौँ, केही ग्रुप बनाउँछौँ, गर्दै जान्छौँ, केही राम्रो पनि काम हुन्छ, त्यस पछाडि अचानक फेरि हामी सेलाउँछौँ, सेलाउँदै सेलाउँदै त्यो पुरै पूर्ण विराम हुन्छ। तर त्यस्तो होइन। जब कुनै कार्य हामी गर्छौँ, त्यो कार्य गर्दा गर्दा त्यो कार्य राम्रो भइरहेको छ, अचानक त्यहाँ बन्द हुन्छ भने फेरि सल्लाह मसौरा गर्ने कि अब यो कार्य कसरी अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ सबै सुन्दर साथीले यसमा योगदान दिन सकिन्छ, कसरी चाहिँ ज्यादाभन्दा ज्यादा जागनीको कार्यलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुराको मसलत हामीले गर्नुपर्दछ र जोसको साथ अगाडि बढ्नुपर्दछ। कोही सुतेको छ, कोही कुनै कुरा बिचमा अड्किएको छ भने पनि त्यसमा के गर्नुपर्छ, फेरि त्यो बसेर चाहिँ ग्रुपमा बसेर सबैको विचारधारा लिएर, सबैको सल्लाह लिएर कसरी अगाडि बढ्ने भन्ने कुराको हामीले त्यहाँ सबैसँग सल्लाह गरेर अगाडि बढ्नुपर्दछ। लाल गोवर्धन मिलके जाएको शेख सुलेमान। अब यो कुराको विचार हुँदछ कि लालदासजी र गोवर्धन दासजी मिलेर चाहिँ गएर शेख सुलेमान जो चाहिँ के छ, औरङ्गजेबको एउटा मन्त्री हो, त्यो भएको ठाउँमा गएर सन्देश पुर्याउने भन्ने कुरा हुँदछ। तब फेरि उता गए जाएका क्या मिलाप, अब दुईजनै गएर चाहिँ शेख सुलेमान भएको ठाउँमा गएर चाहिँ मिलाप गर्नुहुन्छ। को को? लालदासजी र गोवर्धनजी पठाउनुहुन्छ। सबै कुरा हकिकत सम्पूर्ण प्रकारको कुरा चाहिँ भन्नुहुन्छ यी दुई सुन्दर साथले। यसरी चाहिँ मनको सम्पूर्ण ताप खतम हुँदछ त्यहाँ शेख सुलेमान तथा दुई सुन्दर साथीहरूको। तब फेरि उता गए जाके के मिलाप, सारी हकीकत कही जाके सुनके मिटे सब ताप, आज मिलाउँ कल मिलाउँ यो फिर्ते मास भए दुई। अनि त्यो शेख सुलेमानले के भन्छ, औरङ्गजेब भएको ठाउँमा म आज मिलाउँछु, भोलि मिलाउँछु, पर्सि मिलाउँछु भन्दा भन्दै 2 महिना बिताइदिन्छ। कबौ कछु कबौ कछु जवाब करते छु, कहिले के भन्छ कहिले के भन्छ, कहिले भन्छ कि भोलि नै तपाईँहरू तयार हुनुहोस्, म चाहिँ औरङ्गजेब भएको ठाउँमा लिएर जाँदैछु। फेरि भोलिपल्ट भन्छ अह आज त यो मिलेन त्यो मिलेन भनेर कसो कसो गरेर चाहिँ के गर्छन् यिनीहरू, यो शेख सुलेमानले चाहिँ बहाना बनाएर चाहिँ औरङ्गजेब भएको ठाउँमा भेट्नको लागि पठाउँदैन। कहे पहिले त यिनी भेष यसो मिलत नै, कहिले के भन्छ, यो भेषमा कसरी जान्छौ सुल्तानसँग भेट्नको लागि, तिमीहरू हिन्दू भेष धारण गर्छौ, सुल्तान हिन्दू भेषलाई चाहिँ देख्नै चाहँदैन, हिन्दू व्यक्तिहरूलाई देख्नै चाहँदैनन्, मुस्लिमहरू मात्रै अगाडि आउन् भनेर सोच्दछन्। अनि यो भेषमा कसरी लिएर जानु, भेष तुम्हारो बदलो, पहिला तिमीहरूले आफ्नो भेष बदल्यो अनि मात्रै म चाहिँ सुल्तान भएको ठाउँमा लिएर जान्छु। यो गर्दै विचार कछु नदेखि साका, यसरी विचार गर्दै सुलेमानले चाहिँ धेरै समयसम्म सुन्दर साथीहरूलाई उल्झाएर राख्यो। अब चाहिँ गोवर्धनजी र लालदासले पनि बुझ्नुभयो कि यसको नियतिमा खोट छ, यसको विचारमा खोट छ, यसको दिलमा खोट छ, त्यही कारणले गर्दाखेरि चाहिँ यसले हामीलाई उल्झाएर राखिरहेको छ। हामी जान चाहन्छौँ तर के गर्छ यसले बारम्बार चाहिँ केही न केही बहाना बनाएर उल्झाएर राख्न चाहेको छ। लाल दरवाजा के छोड के आए सराय रोहिल खान। अब योसँग चाहिँ केही पनि आशा गर्नु हुँदैन, किनभने यो मुस्लिम हो र मुस्लिमको कहिले पनि विश्वास नगर्नु, यसबाट अब आशा गर्नु हुँदैन, योबाट काम बन्दैन भनेर सोच्नुहुन्छ। लाल दरवाजा छोड के आए सराय रोहिला खान। अब लाल दरवाजा छोडेर चाहिँ अब रोहिला खानमा चाहिँ सुन्दर साथजीहरू तथा श्रीजी आएर बसाइ सर्नुहुन्छ। अनि त्यहाँ निर्णय गर्नुहुन्छ कि अब त्यो उपाय पनि काम लागेन, अब के गर्ने त भन्दा 22 प्रश्न चाहिँ तयार गर्नुहुन्छ र त्यो 22 प्रश्नलाई चाहिँ फारसी भाषामा, उर्दू भाषामा चाहिँ त्यसलाई अनुवाद गरेर चाहिँ यदि औरङ्गजेब भएको ठाउँमा चाहिँ पठाइयो भने सायद औरङ्गजेबले चाहिँ यो सन्देशलाई स्वीकार गर्न सक्दछ। तब एक मुल्ला फारसीका हुकुम हुआ दरम्यान अब श्रीजीले आज्ञा दिनुभयो, दयारामलाई आज्ञा दिनुभयो कि हे दयाराम, एउटा फारसी भाषा उर्दू भाषाको जानकारी व्यक्तिलाई चाहिँ ल्याएर चाहिँ यो हिन्दुस्तानी भाषामा लेखेको यो ग्रन्थलाई के गर्नु छ, अनुवादित गर्नु छ, बोलाएर लिएर आऊ। तब दयारामजीले के गर्नुहुन्छ, एउटा लड्के कायम, एउटा मुल्लाको छोरा कायम भन्नेलाई चाहिँ बोलाएर ल्याउनुहुन्छ। अनि उसलाई चाहिँ केही पैसा दिएर, त्यतिखेर अब पैसा दियो भने लेख्ने व्यक्ति पनि पाइन्थ्यो, अनि केही पैसा दिएर चाहिँ उसलाई ऊबाट चाहिँ हिन्दुस्तानी भाषाको चाहिँ फारसी भाषामा चाहिँ अनुवाद गर्न थाल्नुहुन्छ श्रीजीले।
शेखजी मिर्जीका लिखाइ त्यो संवाद। अब त्यहाँ चाहिँ शेखजी र मिर्जीको त्यो संवाद त्यहाँ लेखाउनुहुन्छ। शेखजी अर्थात् को? शेखजी स्वयं राजश्रीजी प्राणनाथजी हुनुहुन्छ जसले प्रश्नको उत्तर दिनुहुन्छ, र मिर्जीको हुनुहुन्छ लालदासजी, जो औरङ्गजेबको 5 अधिकारी मन्त्रीहरूको नेतृत्वको रूपमा चाहिँ लालदासजीले प्रश्न सोध्नुहुन्छ र जो चाहिँ मिर्जी हुनुहुन्छ र शेखजीको हुनुहुन्छ स्वयं श्री प्राणनाथजी श्रीजी चाहिँ शेखजीको रूपमा सबै प्रश्नको उत्तर दिनुहुन्छ। त्यो उत्तरलाई चाहिँ, प्रश्न उत्तरलाई चाहिँ के गर्नु थियो, फारसी भाषामा अनुवाद गर्नु थियो, जसमा चाहिँ तिनमे सारी हकिकत लिखी जो बुनियाद, त्यसमा हकिकत थियो। के को हकिकत? ब्रज रास र जागनीको कुरा पनि त्यसमा थियो। त्यही भएर अब त्यो अनसुल्झे रहस्यलाई निकाल्नको लागि अब यहाँ टीका हुन थाल्दछ। इनके जिल्द बाँध के रुके के तयार। अब फारसी भाषामा लेखिएको त्यो संवादलाई चाहिँ एउटा रुक्का, एउटा पत्र बनाएर चाहिँ तयार गर्नुहुन्छ सुन्दर साथीहरूले। अनि ठौर ठौर पहुँचाए, ठाउँ ठाउँमा पठाउन लाउनुहुन्छ सुल्तान के यार, सुल्तानको साथीहरूलाई, सुल्तानको निकटस्थ छेउको व्यक्तिहरूलाई, ताकि यदि त्यो छेउको व्यक्तिहरूले थाहा पायो भने अवश्य नै सुल्तानलाई भन्नेछन् औरङ्गजेबलाई, औरङ्गजेबलाई थाहा भयो भने उसले अवश्य नै खोजी गर्नेछ। त्यो हिसाबले अब ती सुल्तानको यारहरूलाई चाहिँ गएर चाहिँ सन्देश पुर्याउनको लागि यहाँ अब सुन्दर साथीहरू तयार हुनुहुन्छ। उस्ताद सुल्तानका जो सिक्ने जान, औरङ्गजेबलाई पनि ज्ञान दिने, कुरान पढाउने को छ? एउटा उस्ताद शेख निजाम भन्ने एउटा उस्ताद गुरु छ। को? औरङ्गजेबको गुरु, जसले चाहिँ कुरान पढाएको थियो औरङ्गजेबलाई। यही दिन यो व्यक्ति भएको ठाउँमा पनि सुन्दर साथीहरू जानुहुन्छ, गएर चाहिँ भट्किनुहुन्छ, तर सुन्दर साथीहरूले अनुभव गर्नुहुन्छ कि यो व्यक्तिको भित्र पनि सत्यता छैन, यसको भित्र पनि सत्यको राहमा हिँड्ने क्षमता छैन भनेर सुन्दर साथीहरूले थाहा पाउनुहुन्छ। अनि सुरतको एउटा व्यापारी चाहिँ त्यही चाँदनी चोकमा बस्दथ्यो। अनि जब उसले चाहिँ श्रीजीसँग दिदार पायो, श्रीजीसँग जब मिलाप भयो उसको, सुरत त्यो व्यापारीको, त्यो सुरतको व्यापारी चाहिँ दिल्लीमा बस्दथ्यो। अनि उसले श्रीजीलाई के भन्दछ कि मेरो पासमा चाहिँ एउटा दज्जालनामा भन्ने ग्रन्थ छ, तिनने कहा मेरे पास है दज्जालनामा, तुमको मैं देखाउँगा दज्जाल किसामा। म त्यो दज्जालनामा भन्ने वास्तविकता त्यसको म दर्शाउनको लागि तपाईँको भएको ठाउँमा त्यो दज्जालनामा भन्ने ग्रन्थ चाहिँ लिएर आउँछु भनेर त्यो सुरतको व्यापारीले भन्दछ। अनि अब श्रीजीले सोच्नुहुन्छ कि त्यो ग्रन्थ त अत्यन्त महत्त्वपूर्ण छ, त्यही भएर लालदासजीलाई पठाउनुहुन्छ कि जाऊ लालदासजी गएर चाहिँ त्यो ग्रन्थ लिएर आऊ। तुमको मैं देखाउँगा दज्जाल किसामा, ओ नित्य वायदा करे बात करे अनेक। अब उसले दिनकै के गर्न थाल्दछ, वायदा गर्न थाल्दछ कि म भोलि दिन्छु पर्सि दिन्छु भनेर भन्न थाल्दछ, तर कहिले पनि दिँदैन। केतीको दिन फिरायो तब भयो उनको कति दिनसम्म लालदासजी जानुहुन्छ फर्किनुहुन्छ जानुहुन्छ फर्किनुहुन्छ, भोलि दिन्छु भन्छ, भोलि दिन्छु भन्छ, भोलि त पक्कै दिन्छु भन्छ, मरी काटे दिए पो दिँदै दिँदैन, एउटा न एउटा बहाना बनाउँछ होइन। यसरी बहाना बनाएर ऊ पर सर्ने काम गर्दछ। अनि कति दिन पछाडि फेरि के भन्छ, मेरे तपसिर हे हुसैनी जो बढी मात्र के भन्दछ, दज्जालनामा त दिँदै दिँदैन, फेरि बातचित गर्दा गर्दै के भन्छ, मसँग एउटा तफसिर हुसैनी भन्ने ग्रन्थ पनि छ, त्यो चाहिँ बहुत उपयोगी छ, त्यसमा चाहिँ तपाईँहरूले भनेको जस्तो धेरै कुराहरूको वर्णन गरेको छ, त्यो ग्रन्थ मसँग छ भनेर भन्दछ। तब लालदासले सोध्नुहुन्छ कि त्यसमा के लेखेको छ त तफसिर हुसैनीमा? तब व्यापारीले उत्तर दिन्छ कि यो चाहिँ कुरानलाई फारसी भाषामा अर्थ गरिएको छ, जो चाहिँ सर्वश्रेष्ठ मानिएको छ, जसलाई सर्वश्रेष्ठ भनिएको छ। जब यो कुरा आएर श्रीजी भएको ठाउँमा लालदासले भन्नुहुन्छ कि त्यो व्यापारीले त भन्छ दज्जालनामाको साथसाथमा तफसिर हुसैनी पनि ग्रन्थ छ भनेर भन्दछ। अर्जी गर्दछन्, हुकुम हुआ लालको लिए आओ, तुम आजै त्यो ग्रन्थ लिएर आओ। अब श्रीजी सोच्नुहुन्छ कि कहाँ यस्तो ग्रन्थ पाउँ र पढौँ भनेर बस सोचिराख्नु भएको छ। यदि त्यो ग्रन्थ छ भने तुरुन्तै लिएर आइहाल हे लालदासजी भनेर हुकुम दिनुहुन्छ श्रीजीले। लाल फेर उनके घर गए, लालदासजी फेरि जानुहुन्छ, 3-4 दिनसम्म घुम्नुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ।
तब फेरि श्रीजी भएको ठाउँमा आएर भन्नुहुन्छ लालदासजी, हे धामधनी, मलाई यस्तो लाग्दछ उसले हामीलाई झुलाएर मात्रै राखेको, हामीलाई कुनै ग्रन्थ दिन उसले चाहँदैन। त्यही भएर म यत्रो दिन भइसक्यो आउने जाने गरेको, उसको विचार झुटो छ जस्तो छ, उसले चाहँदैन कि हामीलाई त्यो ग्रन्थ हामीले प्राप्त गरौँ। कहिले के बहाना बनाउँछ, कहिले के बहाना बनाउँछ, म त वाक्क दिक्क भइसकेँ, दिँदै दिँदैन त्यसले चाहिँ त्यो ग्रन्थ भनेर भन्नुहुन्छ। उस वखत हाजिर बैठा था दयाराम। अब दयाराम त कहाँको सुन्दर साथ हुनुहुन्छ? दिल्लीकै सुन्दर साथ हुनुहुन्छ। थाहा छ नि तपाईँहरूलाई कि सुन्दर साथजी दयारामजी कहाँको हुनुहुन्छ? दिल्लीकै हुनुहुन्छ। अनि दिल्लीको सुन्दर साथ हुनुहुन्छ, श्रीजीको छेउमा बसिराख्नु भएको थियो। जब यो कुरा उनले सुन्दछन् कि तफसिर हुसैन र दज्जालनामा चाहिँ पाउनको लागि धेरै नै मसक्कत गरिराख्नु परेको छ, तब अर्जी गर्नुहुन्छ कि हे धामधनी, यदि यो ग्रन्थ ल्याउन यति नै गाह्रो भएको भए मलाई हुकुम दिनुहोस्, म स्वयं जान्छु र म स्वयं गएर चाहिँ यो ग्रन्थ लिएर आउनेछु भनेर भन्नुहुँदछ। तब श्री राज हुकुम किया, अनि हुकुम गर्नुहुन्छ श्री राजले चाहिँ, हे दयाराम, यदि यस्तो हो भने तिमी सक्षम छौ भने तिमीले चाहिँ गएर त्यो ग्रन्थ तफसिर हुसैन लिएर आओ। बडी चाह है हमको पहुँचे मजल मीर, मलाई त्यो तफसिर हुसैनी ग्रन्थको बहुत ही चाह छ र यदि त्यो ग्रन्थ मैले प्राप्त गरेँ भने औरङ्गजेब भएको ठाउँमा पुग्नलाई अत्यन्त सरल हुँदछ, त्यही भएर त्यो ग्रन्थ अवश्य नै मलाई चाहिन्छ। तब श्री राजीको हुकुम मानेर चाहिँ अब दयाराम चाहिँ त्यो ग्रन्थ लिनको लागि अगाडि बढ्नुहुन्छ। अपने स्नान रहते थे तिनसे कहा ये काम। उनको चाहिँ व्यापारी हुनुहुन्थ्यो दयाराम, अनि व्यापारी पसल थियो उहाँको। अब त व्यापारीको व्यापारीसँग कन्ट्याक्ट हुन्छ नि त होइन, जुन जातिको होस् होइन सबैसँग कन्ट्याक्ट हुन्छ उसको। अनि यिनको पनि मुस्लिम साथीहरू चाहिँ कन्ट्याक्टमा थिए, अनि ती साथीहरूसँग उनको कामकाज हुन्थ्यो, त्यही कारणले उनीहरूले चाहिँ दयारामको कुरा काट्न सक्दैनथे, दयारामले भनेको कुरा टाल्न सक्दैनथे। तिनसे कहेका उनीहरूलाई भन्दछन्, ए साथी हो, मेरो एउटा मुसलमान साथीले चाहिँ मलाई तफसिर हुसैनी लिए भनेर भनिरहेको छ। किनभने हिन्दूलाई त एलाउै थिएन त्यतिखेर औरङ्गजेबको शासनमा मुस्लिम ग्रन्थ पढ्नको लागि। हिन्दूलाई त बेचिँदै बेच्दैन थिए, तिनी कसले बेच्दै बेच्दैन थिए, पहिला जाति सोच्थे, नाम सोध्थे, सबै थोक गरे पछाडि बल्ल अन्तिममा गएर चाहिँ बल्ल ग्रन्थ बेचिन्थ्यो। त्यही कारणले गर्दा अब के भन्नु पर्यो दयारामले, अब सत्य कार्यको लागि झुट पनि बोल्नु पर्यो भने बोल्नुपर्छ भनेर भनेको थिएँ नि मैले। अनि यहाँ सत्यको लागि अब यहाँ सिद्धान्तको कुरा गर्नु छ, त्यही कारणले गर्दा सिद्धान्तको लागि यहाँ झुट बोल्नुहुन्छ, भन्नुहुन्छ कि मेरो कुनै एउटा मुस्लिम साथीलाई यो दुईटा ग्रन्थको अत्यन्त आवश्यक परेको थियो। हुस्नी मगाइए बहुत निहोरा कर, उनले चाहिँ मलाई चाहिँ तफसिर हुसैनी ल्याइदिनुहोस् भनेर चाहिँ भन्नुभएको थियो। त्यही भएर म तपाईँहरूसँग तफसिर हुसैनी छ कि भनेर माग्नको लागि आएको हो। तब उनीहरूले कहा मैं करूँ तुम्हारा काम, त उनीहरूले भन्दछन् कि तिम्रो काम त हामी तुरुन्तै गरिहाल्छौँ, यदि मुस्लिम व्यक्तिले नै पढ्न चाहन्छन् भने किन त्यो उपलब्ध नगराउनु। तुरुन्तै गएर चाहिँ उनीहरूले के गर्दछन्, लिएर आउँदछन्। तब यी सुनके हाजिर गरी दही हात दयाराम ल्याएर चाहिँ हाजिर गर्दछन्। उनीहरूले पनि किनेर ल्याउँछन् त्यो पुस्तक। तब लिए 40 रुपियाँ तिनमे दिए दो फेर। अब त्यहाँ 40 रुपियाँ दिनुहुन्छ कसले, दयारामजीले तफसिर हुसैनीको बदलीमा 40 रुपियाँ दिनुहुन्छ। खुसाला हुआ दयाराम जाय लगा सिर मेर, अनि त्यो 40 रुपियाँबाट 2 रुपियाँ फिर्ता पनि पाउनुहुन्छ। अब दयारामजीलाई अत्यन्त खुसी उत्पन्न हुन्छ, मनमा प्रसन्नता उत्पन्न हुन्छ कि श्रीजीको आज्ञाको पूर्ति भयो, उहाँले चाहिँ जसरी पनि लिएर आउनु भन्नुभएको थियो तफसिर हुसैनी, मैले अब लगेर चाहिँ श्रीजीलाई लगेर दिन्छु भनेर सोच्नुहुँदछ। तफसिरको देख के श्री राज भए कुशल। तफसिर ए हुसैनी ग्रन्थ जब देख्नुहुन्छ धामधनी श्री प्राणनाथजीले त बहुत खुसहाल हुनुहुन्छ, हृदयबाट गदगद उत्पन्न हुन्छ, किनभने धामको कुरा सुन्न पाइयो, पुराणमा पनि परम धामको कुरा लेखिएको छ, त्यो कुरा सुन्न पाइयो भन्ने सोचेर चाहिँ हृदयमा खुसी उत्पन्न हुन्छ उहाँको। बाते लगे करने आगे गुलाब लाल, अनि अगाडि कुरा गर्न थाल्नुहुँदछ। अनि लालदासजीसँग के कुरा गर्नुहुन्छ, किसको विषयमा कुरा गर्नुहुन्छ? यहाँ लालदासजीले आफूलाई आफूलाई के भन्नुभएको छ, आफूले आफूलाई गुलाम शब्दको प्रयोग गर्नुभएको छ। तर सुन्दर साथ कोही पनि कसैको गुलाम हुन सक्दैन। गुलाम किन लेख्नुभयो उहाँले?
उहाँ अटुट निष्ठा र अटुट समर्पणको पराकाष्ठमा पुगिसक्नु भएको छ। त्यही कारणले गर्दा अब उहाँलाई एक श्री राज बाहेक अरू कुनै पनि चाह छैन। त्यही भएर उहाँको चरण कमलमा आफूलाई समर्पित गर्न चाहनुहुन्छ। त्यही भएर आफूले आफूलाई गुलाम भन्नको लागि पनि यहाँ हिचकिचाउनुहुन्न। जस्तै गुलाम पूर्ण रूपमा वशीभूत हुन्छ आफ्नो मालिकको। हुन त हामी मालिक र गुलामको सम्बन्ध छैन, राज्य हाम्रो प्रियतम हुनुहुन्छ, आत्मा र परमात्मामा कुनै भेद छैन। तर शारीरिक रूपमा आफूले आफूलाई पूर्ण रूपमा समर्पित गरिसक्नु भएको छ, त्यही भएर आफूले गुलाम शब्दले सम्बोधित गर्नुहुन्छ। यिन समय कायम के तफसिर दई आगे। अब श्रीजीले त्यो मुल्ला कायमलाई के गर्नुहुन्छ, तफसिर हुसैनी चाहिँ दिनुहुन्छ। देख इनके मायने हमको सुनाओ, यसको मायना के छ त्यो मलाई सुनाउनुहोस्, के छ यसमा, के लेखिएको छ म सुन्न चाहन्छु। सबभन्दा पहिला प्रथम इन्ना इजुन्ना सुरत पढ्न थाल्नुहुँदछ कायम मुल्लाले, जसमा चाहिँ धाम धनीद्वारा चाहिँ लेखिएको जुन सङ्केतको कुराहरू थियो त्यो कुरा त्यहाँ स्पष्ट हुँदछ। इसारा सारी खुली तो लेखी परवरदिगार, त्यसमा चाहिँ लैलतुल कद्रको कुरा गरेको छ। लैलतुल कद्रको तीनवटा तकरार अर्थात् ब्रज रास र जागरणको विषयमा त्यहाँ लेखिएको छ। हो त्यो कुराको त्यहाँ वर्णन हुँदछ। हामी थे ब्रज रास में हम तीसरे आए, त हामी नै कहाँ थियौँ, ब्रजमा थियौँ, हामी नै रासमा थियौँ र हामी नै यो जागरणको ब्रह्माण्डमा आएका छौँ। ए तो वही बात है जो हमको कहती। त श्री महामतीजीले जब यो कुरा सुन्नुहुन्छ तब सोच्नुहुन्छ कि यो त त्यही कुरा लेखिएको छ जुन कुरा चाहिँ मैले सतगुरुको माध्यमबाट मैले पहिले सुन्ने गर्दथेँ। सतगुरुले के भन्नुहुन्थ्यो, हामी नै ब्रजमा आएका थियौँ, हामी नै रासमा आएका थियौँ र हामी नै जागरणको ब्रह्माण्डमा आएका छौँ भन्ने कुरा चाहिँ सतगुरुले भन्नुहुन्थ्यो। त्यही कुरा यसमा लेखिएको रहेछ। इन्ना आतेन सुरत पढी मुल्लाले जब मुल्लाले इन्ना आतेन भन्ने त्यसको सुरत जब पढ्न थाल्दछ त्यसमा चाहिँ जमुना तालपाल की हकीकत पाई, तब त्यसमा जमुनाजीको कुरा, ताल, ताल कुन चाहिँ ताल, हौदकुसर ताल र त्यसको पालको शोभाको वर्णन त्यो सुरतमा पाउनुहुन्छ। इन्ना आतेना भन्ने एउटा प्रकरण छ कुरानमा, त्यसमा परमधामको यमुनाजी तथा हौजकुसर तालाबको पनि वर्णन रहेछ। त्यो वर्णन उहाँले प्राप्त गर्नुहुन्छ। यस्तो छ, यस्तो शोभा यस्तो छ, श्रृङ्गार यस्तो छ भन्ने कुरा पनि स्पष्ट लेखिएको रहेछ। जब त्यो कुरा सुन्नुभयो श्रीजीले, जब चोट लगे श्रीराजको आया ऐसा हाल, चोट लाग्दछ हृदयमा कि यो त परमधामको कुरा भइरहेको छ, धामको शोभाको कुरा गरिएको छ। नारही उठ्ने कि तागत, उठ्ने तागतै रहँदैन उनलाई। श्रीजीलाई बसेर सुनिराख्नु जस्तो उहाँलाई इच्छा हुन्छ। किनभने जब कुनै कुरा हामीलाई आनन्द आउँछ कुनै कुराले, तब हामीलाई यस्तो लाग्छ कि यो कुरा सुनिराखौँ जस्तो लाग्छ। कुनै कुनै कुराहरू इन्ट्रेस्टिङ हुन्छ, गफ गर्दाखेरि इन्ट्रेस्टिङ लाग्छ, गफ गरिरहँ जस्तो लाग्छ नि, समय गएको पत्ता रहँदैन। त्यस्तै यहाँ श्रीजीले जब परमधामको कुरा सुन्नुहुन्छ हृदय खुस हुन्छ र समय गएको भानै हुँदैन, उठ्नै मन लाग्दैन। 3 रोज लगे सेज से उठ्न सके, तब कति दिन सेजमा बस्नुहुन्छ? 3 दिनसम्म एउटै ओछ्यानमा बस्नुहुन्छ, नहिली नडुली कतै नगइकन 3 दिनसम्म चाहिँ एउटै बिस्तरमा बस्नुहुन्छ। सुने सुकन तफसिर में, तफसिर हुसेनको कुरा सुन्न थाल्नुहुँदछ। यति डुब्नुहुन्छ कि 3 दिनसम्म उठ्नु हुँदैन। साथ आगे बैठ के चर्चा गरी बनाए अनि सुन्दर साथीहरूलाई अगाडि राखेर वेद कतेकको साक्षी दिएर चाहिँ त्यसको एकीकरणको विषयमा चाहिँ सुन्दर साथीहरूको अगाडि चर्चा गर्नुहुन्छ। सुन्दर साथीहरूलाई बहुत खुसी उत्पन्न हुन्छ, आनन्द उत्पन्न हुन्छ सुन्दर साथी। अब यहाँ एउटा कुरा हामीले सोचौँ कि यहाँ हामीलाई लगभग 1 घन्टा 15 मिनट, धेरै भए पनि 1.5 घन्टा चर्चा सुन्दाखेरि हामीलाई कस्तो छटपटी हुन्छ। सुन्दर साथीहरू मैले देखिरहेको छु कतिजना आइराख्नु भएको छ, जुममा गइराख्नु भएको छ, आइराख्ने गइराख्ने भइरहेको छ। अनि यो गहिरो ज्ञान सुन्दाखेरि हामीलाई 1-1.5 घन्टा त मुस्किल पर्छ भने श्रीजी त 3 दिन एकै ठाउँ बसेर चाहिँ चर्चा सुन्नुहुन्छ। आखिर सबै थाहा छ उहाँलाई के के लेखिएको छ, साक्षात अक्षरातीत उहाँको भित्र विराजमान छ, हुकुमको शक्ति विराजमान छ। तर पनि त्यो वर्णन सुन्दा, परमधामको कुरा सुन्दाखेरि यति आनन्द आउँछ उहाँको जीवलाई, मिराजको जीवलाई, कि 3 दिनसम्म बिस्तरबाट उठ्न मन लाग्दैन। भनेपछि हामीलाई पनि त्यही आनन्द आउनु पर्यो। ब्रह्मज्ञानको चर्चा सुन्दा, राज्यको वाणी पढ्दा त्यो आनन्द आएन भने कामै छैन, सुनिरहँ जस्तो हुनु पर्यो। यस्तो नहोस् कि ब्रह्मवाणी सुन्ने बित्तिकै ए मैले त धेरै चर्चा सुनेको छु, सुन्दा सुन्दा वाक्क लाग्यो भन्छौँ नि हामी। वाक्क हामीलाई लाग्नु हुँदैन कहिले पनि। ब्रह्मज्ञानको चर्चा हामीले हमेसा के गर्नुपर्छ? सुन्नु पर्दछ, सुनेर अगाडि बढ्नु पर्दछ र हमेसा जति सुने पनि सुनिराख्नु पर्दछ, कहिले पनि कमी राख्नु हुँदैन। जस्तै भात खाए पछाडि आज त भात खायो पेट भरियो जस्तो लाग्छ, भोलि फेरि भोक लाग्छ नि, अनि फेरि खाउँ खाउँ जस्तो लाग्छ। कपडा आज धोयो सुकाइदियो, आजको लागि त सफा भयो जस्तो लाग्छ, दुई तिन दिन पछाडि के हुन्छ फेरि मैलो लाग्छ। त्यस्तै हाम्रो आत्मालाई पनि खुराक चाहिन्छ, एक दिनको खुराकले पुग्दैन, सधैँ खुराक चाहिन्छ। त्यही भएर त श्री देवचन्द्रजीले पनि पहिला आत्मालाई आहार दिनुहुन्थ्यो अनि शरीरलाई दिनुहुन्थ्यो। अनि हामीले पनि आहार दिइराख्नुपर्छ, नभए यो मायावी जीव, यो मन यति हराम छ, चञ्चल छ, हामीलाई कतिखेर राज्यसँगबाट टाढा गरिदिन्छ हामीलाई थाहा पत्तै हुँदैन, हामी राज्यसँग टाढा भइसकेका हुन्छौँ। यसरी यो खुसाली अपनी पहुँचाइ सब साथ, अब त्यो खुसियालीको कुरा चाहिँ अब सबै सुन्दर साथ भएको ठाउँमा पुर्याउन चाहनुहुन्छ। अनि यो अलौकिक ज्ञानको उत्तराधिकारी को हुनुहुन्छ? साक्षात् ब्रह्ममुनिहरू यो ज्ञानको उत्तराधिकारी हुनुहुन्छ, वारसी हुनुहुन्छ। अनि धाम धनीले यो हात पक्रिनु भएको छ जुन सुन्दर साथीहरूलाई, उहाँहरूले मात्रै यो कुरालाई सुन्नुहुँदछ। पाती लेख्न थाल्नुहुन्छ ठाउँ ठाउँको लागि। सुनियो भीम मुकुन्द की उद्धव केश श्याम, हम पाती पढी मोहम्मद की सब पाई हकीकत धाम। उहाँले के लेख्नुहुन्छ पत्रमा? हे भीम भाइ, मुकुन्द भाइ, उद्धव भाइ, केशव भाइ, श्याम भाइ, मैले मोहम्मद साहबको के गरेँ? पाती पढेँ, कुरान पढेँ, त्यहाँ चाहिँ परमधामको सम्पूर्ण वास्तविकताको विषयमा चाहिँ कुरानमा लेखिएको रहेछ। उनको पातीमा मैले राम्रोसँग त्यो पाती पढेको छु, तपाईँहरूले यो कुरालाई सुन्नुहोस्। र मैले त्यहाँ हकिकत पाएँ, कहाँको? परमधामको वास्तविकताको कुरा मैले पाएँ त्यहाँ। तपाईँहरूले पनि यो कुरालाई सुन्नुहोस्। अपने घर की इशारत और न सम्झे कोही, त्यो परमधामको इशारतको कुरा छ, परमधामको कुरा सङ्केतमा लेखिएको छ। यो कुरालाई चाहिँ सुन्दर साथको सिवाय अरू कसैले पनि बुझ्न सक्नुहुन्न। और कोही तो सम्झे जो कोही दूसरा होए, उसले नै सम्झिन्छ, उसले नै बुझ्छ यो कुरा जो परमधामको अखण्ड ज्ञानसँग सम्पदासँग ताल्लुक राख्दछ, सम्बन्ध राख्दछ, त्यही ब्रह्म आत्माले मात्रै यो ज्ञानलाई सम्झिँदछन्। इन भात की पातिया पहुँचाई सब साथ, अब यो पत्र चाहिँ सबै सुन्दर साथ भएको ठाउँमा पुर्याउनुहुन्छ। अब सुन्दर साथीहरूलाई खुस खबरी दिनुहुन्छ कि कुरानमा पनि हाम्रै कुरा लेखिएको रहेछ। अब दज्जालसँग लड्नको लागि, मायासँग लड्नको लागि कुनै पनि गाह्रो हुनु भएन, सबैलाई चाहिँ वेद कतेबलाई एकीकरण गर्न सकिने भयो। अब कुनै पनि सुन्दर साथले दुःख मन नगर्नुहोला, सबै खुसी हुनुहोस्, जोसमा आउनुहोस्। अब एउटा नयाँ क्रान्तिकारी अभियानको सुरु हुँदछ। मैले साक्षात् मोहम्मदको पाती पनि मैले पढिसकेँ भन्नुहुन्छ। यिन समय नौतनपुरी से आए पहुँचे प्रेमदास। नौतनपुरीबाट को आउनुहुन्छ? प्रेमदास भन्ने सुन्दर साथी आउनुहुन्छ र उनको साथमा नागजी र सङ्गजी भन्ने सुन्दर साथी पनि आउनुहुन्छ। बिहारीजीले पठाउनुहुन्छ कि मीरालाई सम्झाउनको लागि। मीरा चाहिँ कुबाटोमा लागिसके, सद्गुरुको बाटो छोडिसके, अब यिनलाई चाहिँ सही सत्य मार्गमा लिएर आउनुपर्छ भन्ने हिसाबले प्रबोध गर्नको लागि पठाउनुहुन्छ। साथसाथमा अब के थियो, खजाना पनि कम पर्न थालेको थियो नौतनपुरीमा। अब सेवा कहीँबाट आउँदैन थियो, जो पनि सुन्दर साथ आउँछन् निकाल्ने काम थियो बिहारीजीको। सुन्दर साथको पनि भाव खतम हुँदै गयो। अब आश्रम चल्नै धौधौ हुन थाल्यो नौतनपुरीमा, त्यो चल्नै धौधौ हुन थाल्यो। अब के गर्ने भन्दा अब एउटा न एउटा उपाय त गर्नु पर्यो। श्रीजी भएको भए यो अवस्था आउँथेन, त्यही भएर श्रीजीलाई प्रबोध्नु पर्यो, उनलाई चाहिँ सद्गुरुको गादीप्रति आस्था जगाउनु पर्यो। आस्था मरेको छ, अब आस्था जगाउनु पर्यो भन्ने हिसाबले यी तिनवटा सुन्दर साथीहरूलाई चाहिँ पठाउनुहुन्छ बिहारीजीले। हुन्छ यही, जहाँ ज्ञानको धारा बग्दैन, जहाँ प्रेमको धारा बग्दैन, जहाँ स्थानवाद, गादीवाद, जातिवाद, क्षेत्रवादको सङ्कीर्णताले घेर्छ, जहाँ ज्ञानको पुस्तकालय हुँदैन, जहाँ ध्यानको लागि स्थान हुँदैन, गादीमै जहाँ अड्केर बस्छौँ त्यो स्थानको पतन एक दिन अवश्य नै हुन्छ।
जसरी चाहिँ बिहारीजीको उनको केही वर्ष भएको छ, धेरै समय पनि भएको छैन, खाना लाउने धौधौ हुने भयो, अर्थतन्त्रले पनि के गर्यो, कमजोर स्थिति बनायो। किनभने स्वयंको व्यक्तिवाद र स्वार्थवादको अन्धा दौडमा बिहारीजी छन्। त्यही कारणले जहाँ प्रेम हुन्छ, जहाँ ज्ञानको पूर्वक छ, जहाँ वैराग्य हुन्छ, जहाँ भक्ति हुन्छ, राज्यले पनि हरेक तर्फबाट के गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, हरेक तर्फबाट चाहिँ पुर्याउनुहुन्छ। ए आए दिल्ली मिनी सराय हवेली खान, दिल्लीमा आएर चाहिँ सुन्दर साथीहरू ठहर्दछन्। एक दावाले बैठे इसेका यिनका तीन पर्थ इमान। यिनीहरू के थिए, आस्था कोसँग थियो? सद्गुरु महाराज र उहाँको गादीसँग आस्था थियो। जसरी यहुदीहरू चाहिँ के गर्दथे, मोहम्मद साहेबको विरोध गर्दथे, यसरी नै यिनीहरू चाहिँ श्रीजीको विरोध गर्ने समूहका थिए। श्रीजीलाई पटक्कै मन नपराउने वाला यिनीहरू थिए। एक गिरो यहुदन में इनो था मसनद का काम, यिनीहरूको काम के थियो? गादीको महत्व दर्शाउने, गादीको महत्व सबैलाई भन्दै हिँड्ने यिनीहरूको काम थियो। अकस राखत दिन से जो बरहक इस्लाम, ज्ञानन्दको जो मार्ग छ, शाश्वत धर्मको शान्तिको जो मार्ग छ, त्यो प्रति यी सुन्दर साथीहरूको देश थियो। मनमा सुन्दर साथ, यी सुन्दर साथीहरू नौतनपुरीका यी तीन सुन्दर साथीहरूको मनमा राज्यप्रति तारतम्य ज्ञानप्रति कुनै इमान थिएन। खालि आफ्नो गादी र आफ्नो सतगुरु अर्थात् देवचन्द्रजीको पुत्रप्रति मोह थियो। त्यही कारणले गर्दा सतगुरुको महिमा सम्झाउनको लागि आउनुहुँदछ। रसुल साहेब की बात को कम नसुने कारण जसरी मोहम्मद साहेबको कुरानको कुरा कहिले पनि सुन्दैनथे यहुदीहरूले, त्यस्तै यिनीहरूले पनि श्रीजीको कुरामा विश्वासै गर्दैनथे, आस्थै गर्दैनथे। जब रुबुरी भयो राजस्य त बाते करिमने जोस, जब श्रीजीलाई उनीहरूले भेट्दछन्, प्रणाम गर्दछन्, स्वयं गादीको स्थानबाट आउने उहाँहरूलाई अहम थियो। अनि आफ्नो वर्चस्व, हामी चाहिँ नौतनपुरीबाट आएका हौँ भन्ने एउटा अहम भाव थियो। त्यसको सिवाय अरू कुनै पनि उनीहरूलाई कुनै ज्ञान थिएन, अज्ञानताको घोर अन्धकारमा सुतिरहेका थिए। जब चर्चा गरी हजुर ने दै श्री देवचन्द्रजी की पहचान, जब श्रीजी साहेबले चर्चा गर्नुहुन्छ र देवचन्द्रजीको पहचान गराउनुहुन्छ कि वास्तवमा देवचन्द्रजी को हुनुहुन्छ भनेर, श्री मोहम्मद साहेबका रोशन किया इमान, अनि सबैलाई चाहिँ मोहम्मद साहेबको प्रति पनि आस्था पैदा गराउनु भयो। इमाम मेहन्दीको प्रति पनि आस्था जगाउनु भयो र मोहम्मद साहेब जो चाहिँ त्यसको भित्र चाहिँ अक्षर ब्रह्मको आत्मा लीला गरेको थियो, मोहम्मद साहेब रसुलको प्रति पनि आस्था जगाउनु भयो श्रीजीले। जो बात कही मोहम्मद ने सोही रुह अल्लाह कलाम, श्रीजीले भन्नुहुन्छ कि जुन कुरा मोहम्मद साहेबले चाहिँ कुरानमा गर्नुभएको थियो त्यही कुरा चाहिँ सद्गुरु धनी श्री देवचन्द्रजीले हामीलाई भन्नुभएको थियो। मिल दिखाए दोनों इनोको एक हुआ दिन इस्लाम, जब यो दुईटै कथनलाई एकीकरण जब गरिन्छ तब वास्तवमा चाहिँ सत्य धर्म निजानन्दको प्रकटीकरण हुन्छ। निजानन्दको मार्ग चलाउनु भएको थियो सद्गुरुले पनि, मोहम्मद साहेबले पनि दिने इस्लाम शान्तिको मार्ग चलाउनु भएको थियो। यसरी दुवैजनाको उद्देश्य एउटै हो, दुवैजना भित्र एउटै शक्तिले कार्य गरेको छ। जब ईसा मोहम्मद मिल गए कलमा और तारतम, जब सद्गुरु धनी श्री देवचन्द्रजीको ज्ञान र मोहम्मद साहेबको ज्ञान जब एक ठाउँमा मिल्दछ, भागा दिलका कुफर जागादेखि आत्मा, अनि ती तीनजना जो चाहिँ संशय लिएर आएका थिए उनीहरूको भित्रको सम्पूर्ण संशय दूर हुँदछ र उनीहरूको आत्मा के हुँदछन्, जागृत हुँदछ। कहे सुगन जब राजने बडा देखा जोस, जब प्राणनाथजीले चर्चा गर्नुहुन्थ्यो एकदम जोस आउँदथ्यो उहाँको चेहरामा। तब दिन यहुदनका सब हुआ परामर्श, अनि यी गादीवादको बोझा उचाल्नेवाला यी सुन्दर साथीहरूको के हुँदछ, हृदयको जुन अहंकार हुँदछ त्यो समाप्त हुँदछ, शान्त हुँदछ। जो उनीहरूको थियो गादीप्रति जुन आस्था थियो त्यो आस्था पनि खतम हुँदछ। खुदा एक मोहम्मद बरहक हमको रहिन सक, अब के भन्न थाल्दछन्, खुदा एक मोहम्मद बरहक हमको रहिन सक, सुनाई सुनन्द कलश की ए तो है माफक। जब सनन्दको कुरा सुनाउनु भयो श्रीजी साहेबले तब के भन्दछन् कि खुदा एउटा मात्रै हुनुहुन्छ र मोहम्मद साहेब चाहिँ सन्देशवाहक हुनुहुन्छ खुदाको। यो कुरामा हामीलाई कुनै पनि प्रकारको संशय छैन भनेर चाहिँ स्वीकार गर्दछन् नौतनपुरीबाट आएका सुन्दर साथीहरूले हम तो तहकिक किया तुम हो बीच इस्लाम, हामीले निश्चित गर्यौं कि तपाईँ नै को हुनुहुन्छ, निजानन्दको सच्चा वास्तविक धर्मलाई अगाडि लिएर जाने तपाईँ नै हुनुहुन्छ भनेर हामीलाई विश्वास भइसक्यो। तुम्हारी किताबका हम लिखे पावे कलाम, अनि धामधनीको कृपाले हामीलाई सुनन्द ग्रन्थको पनि वास्तविकता हामीलाई थाहा भइसक्यो र हामी अरूलाई पनि यो कुरा लेखेर पठाउन चाहन्छौँ। हमको भी सब साथको लिखेंगे सुकन, हामी पनि सुन्दर साथजीलाई चाहिँ पत्र लेखेर पठाउन चाहन्छौँ। हम अबलो भुले थे हे त बात ममिन, हामीले अहिलेसम्म बिर्सेका थियौँ, नौतनपुरीमै आफ्नो शिर झुकाएर बसेका थियौँ, शिर रगडिरहेका थियौँ, तर वास्तवमा नौतनपुरीमा केही रहेनछ। हामीलाई यो कुरा थाहा भइसक्यो, हामी भुलेका थियौँ, अब हामी जागृत भइसक्यौँ। श्री धनेश देवचन्द्रजीको हम देखाए त हामीले त कहाँ देख्यौँ, देवचन्द्रजीको छोरा बाहिरी तनको नाता मात्रै नौतनपुरीमा छ, तर यहाँ त हामीले के देख्यौँ, साक्षात देवचन्द्रजीलाई तपाईँको भित्र देख्यौँ। किनभने देवचन्द्रजी श्यामाजी पनि प्राणनाथजीको भित्र विराजमान हुनुहुन्छ। त्यही भएर तुम इमान ल्याइयो जो कोही होबे तिन, त्यही भएर सुन्दर साथजीहरूलाई हामी सन्देश दिन चाहन्छौँ, सन्देश भेज्न चाहन्छौँ कि हे सुन्दर साथजी हो, अब नौतनपुरीमा कुनै पनि राज्यको सपकत बरकत छैन, मेहर छैन, कृपा छैन, सम्पूर्ण सपकत बरकत श्रीजी साहेब अर्थात् प्राणनाथजी भएको ठाउँमा आएको छ। वास्तवमा हामीले देवचन्द्रजीलाई पनि हामीले प्राणनाथजीको भित्र नै देख्यौँ। तपाईँहरूले इमान ल्याउनुहोस्, नौतनपुरीमा होइन, प्राणनाथजीप्रति इमान ल्याउनुहोस् भनेर सन्देश पठाउनुहुन्छ। यिन पात भात सब साथको सबै सुन्दर साथलाई पत्र लेखेर पठाउनुहुन्छ। शेख बदल और नागजी एक ठर्किए। जब धामधनीले के गर्नुहुन्छ, प्राणनाथजीले शेख बदलजी र नागजी भाइलाई चाहिँ एक ठाउँमा बसाएर चाहिँ जागनीको कुराहरू गराएर ब्रह्म ज्ञानको रसस्वादन गराउनुहुन्छ। कुफर सारा दिलका भाग गए सब सक। अब सुन्दर साथजीहरूलाई के हुन्छ, हृदयमा सत्यको बोध हुन्छ र भित्रको सम्पूर्ण संशय चाहिँ समाप्त हुँदछ र निजानन्दको मार्ग सुन्दर साथीहरूलाई प्राप्त हुँदछ। यिन भात 22 दिन रहे सोबतमा। यसरी चाहिँ 22 दिनसम्म ती नौतनपुरीबाट आएका सुन्दर साथीहरू चाहिँ 22 दिनसम्म बस्नुहुन्छ दिल्लीमा। प्रेमदास ने देखिया बात इनकी से। अब प्रेमदासलाई के महसुस हुन्छ कि सङ्घजी र नागजीले चाहिँ बनावटी व्यवहार गरिरहेका छन् श्रीजीलाई चाहिँ, यिनीहरूको भित्र आस्था छैन, श्रद्धा छैन, तर के गरिरहेका छन्, बाहिरी देखावा गरेर चाहिँ भित्र त बिहारजीप्रति आस्था छ, तर बाहिरी देखावा रूपमा चाहिँ हामी श्रीजीका हौँ जस्तो गरिरहेका छन् भनेर शक हुँदछ। कया प्रेमदास ने हमसो बातें करते और प्रेमदासजीले भनिदिनुहुन्छ, हे श्रीजी, मैले त तपाईँभित्र साक्षात देवचन्द्रजीको रूपमा तपाईँलाई देखेँ, त्यही भएर रुबरु तपाईँलाई देखेको कारणले गर्दाखेरि इमान ल्याइस ठौर, मलाई त इमान आइसक्यो, अब मलाई केही पनि चाहिँदैन, तपाईँ नै साक्षात पूर्ण परमात्मा हुनुहुन्छ भनेर मलाई आस्था भइसक्यो। र बिहारीजीको भित्र चाहिँ परब्रह्म परमात्माको कुनै पनि शक्ति छैन भन्ने कुरा पनि विश्वास भइसक्यो। प्रेमदास रह गया दो चले अपने मुकाम। प्रेमदासलाई यति अटुट र यति श्रद्धा उहाँभित्र रह्यो कि नौतनपुरीबाट पठाएका दूत प्रेमदास पनि अब श्रीजी भएको सँगै रहन थाल्नुभयो। श्रीजीप्रति इमान आयो। बोलो श्री प्राणनाथ प्यारे की जय। जिन बातको आए थे सो कर चले काम। अनि नागजी र सङ्घजी फर्किनुहुन्छ, जुन कुराको खोज खबरी लाल थिए यिनीहरू, खबर लिनको लागि जुन आएका थिए, जानकारी जुन लिन आएका थिए, यी सुन्दर साथजीहरूले जानकारी लिएर चाहिँ नौतनपुरी फर्किँदछन्। यिनीहरूले पनि लेखेका थिए पत्र लेख्न त सबै सुन्दर साथीहरूलाई कि साक्षात देवचन्द्रजीको शक्ति को भित्र विराजमान छ, प्राणनाथजी भित्र विराजमान छ भनेर चाहिँ पत्र त लेखेका थिए। तर प्रेमदासजी त्यहीँ बस्नुभयो श्रीजी भएको ठाउँमा, तर यिनीहरू दुईजना फर्केर गए। जब इत से पीठ दई तब घेरे शैतान, जब त्यहाँबाट फर्केर गए, जस्तै इमान कहाँ छ, चट्टाइमा छ भन्नुभएको थियो नि अघि लालदासजीले, त्यस्तै चट्टाइमा इमान थियो यिनीहरूको। अनि जब त्यहाँबाट उठे, सत्सङ्गबाट उठेर नौतनपुरी गए, त्यहाँ गएर के हुन्छ, मायाले घेर्न थाल्यो, अज्ञान रूपी कलियुगले चाहिँ वर्चस्व गर्यो र प्राणनाथजीप्रति अलिकति पनि विश्वास रहेन। बसबसा करने लगा, छिन लिया इमान। गादीप्रति नै श्रद्धा फेरि उत्पन्न भयो जब त्यहाँबाट फर्केर गए नौतनपुरी। साथमा जहाँ मिले तहाँ बाते दुग्धी करे। नौतनपुरीमा जाँदाखेरि सुन्दर साथ भएको ठाउँमा बस्दछन् अनि दुविधापूर्वक कुरा गर्दछन्, यताको राम्रो भन्ने कि उताको राम्रो भन्ने, भनेर चाहिँ अब दुई खालको दुई जिब्रे कुरा गर्न थाल्दछन्। तब कोहीलाई पुछ्ने तुम काहे जात फिरे, सबैले सोध्न थाल्दा तिमीहरूले यस्तो यस्तो गरेर पत्र लेखेर पठायो, वास्तविकता के रहेछ त? प्राणनाथजीको भित्र वास्तवमा देवचन्द्रजी लीला गर्दै हुनुहुन्छ या के हो, यो कुरालाई हामीलाई स्पष्ट गर। तिनसे कछु बाते करे कछु लगाएकै सक। अनि अब के गर्न थाल्दछन्, श्रीजीप्रति संशय ल्याउने कुराहरू चाहिँ अब सुन्दर साथीहरूले गर्न थाल्दछन्। अनि भन्दछन् कि धनी श्री देवचन्द्रजीको बिना अरू कोही पनि परमात्मा छँदै छैनन्। हामीलाई यो पक्का विश्वास छ, देवचन्द्रजीको सिवाय अरू कसै भित्र पनि परब्रह्म परमात्माको शक्ति छैन भनेर भन्न थाल्दछन्। तब नौतनपुरी पुगे अपने मित्र के पास, आफ्नो मित्र आफ्नो साथीको पास जब पुग्दछन्, तहाँ जाएके कया बिना देवचन्द्रजी नास, उहाँ गएर के भन्न थाल्दछन्, सतगुरुको सिवाय हामीलाई अरू कसैको पनि आशा छैन। सतगुरुको प्रति हामीले जुन इमान ल्यायौँ त्यो हाम्रो इमान पक्का छ। श्री देवचन्द्रजीको हम देखे बैठे उन मुकाम, अनि श्री देवचन्द्रजीलाई मिहिराजीको भित्र विराजमान भएको हामीले देख्यौँ। ए दिन करणका सौंप्या उसको काम। मिहिराजीलाई हामीले केही पनि गर्थेनौँ, तर पुरा विश्वलाई एक सूत्रमा बाँध्नको लागि, शाश्वत मार्ग चलाउनको लागि, निजानन्दको मार्ग चलाउनको लागि साक्षात सतगुरु पनि मिहिराजीको भित्र बसेर के गर्दै हुनुहुँदो रहेछ, जागनी लीला गर्दै हुनुहुँदो रहेछ। उहाँभित्र चाहिँ निजानन्दको मार्गलाई स्थापित गर्नुभएको रहेछ भनेर भन्दछन्। इतनी बात सुन के उठ भागा मेहतर, जब यो कुरा सुन्नुभयो बिहारीजीले, तब त्यहाँबाट उठेर गादीबाट उठेर भाग्न थाल्नुहुन्छ बिहारीजी। रहो न पास तुम्हारे झगडा हुआ यो कर, त्यसो भए म के हो त? तिमीहरूले चाहिँ देवचन्द्रजी त्यहीँ देखेर आयो, यो पनि भन्यौ कि सतगुरुले चाहिँ जागनीको कार्य शोभा सबै कसलाई सुम्पिनु भएको छ, सतगुरुले चाहिँ मिहिराजीलाई सुम्पिनु भएको छ भनेर पनि भन्यौ। अनि मेरो के काम नौतनपुरीमा, म यो गादीमाथि किन बस्नु? तिमीहरूलाई के श्रद्धा रहेनछ? सतगुरुको पनि त्यहीँ देख्यौ तिमीहरूले, जागनी कार्य पनि त्यहीँ भएको देख्यौ, अनि म चाहिँ किन बस्नु यो गादीमा? म यहाँ बस्दै बस्दिनँ, एकछिन पनि बस्दिनँ भनेर चाहिँ उठेर हिँड्नुहुँदछ, विवाद गर्न थाल्नुहुन्छ। ए सब मिलके पछि दौडे फिराए क्यों न फिरे। अब बिहारीजी चाहिँ के गर्नुहुन्छ, त्यहाँबाट अगाडि बढ्नुहुन्छ कि अब म यहाँ गादीमा बस्दै बस्दिनँ, अब म चाहिँ बाहिर जान्छु, जहाँ जान्छु जान्छु, मलाई खोज्न नआऊ भनेर चाहिँ निस्किनुहुन्छ। अब सबै सुन्दर साथी, हे महाराज, हे धामधनी, हे महाराजजी भनेर चाहिँ पछाडि पछाडि कराउँदै कराउँदै दौडिन थाल्दछन् सुन्दर साथीहरूले। जति बोलाउँदा पनि, जति आउनुहोस् आउनुहोस्, अब हामीबाट गल्ती भयो माफ गरिदिनुहोस् भन्दा पनि बिहारीजी फर्किनुहुन्न, हटी स्वभाव छ पहिल्यैबाट। कदम लाग करे आजजी बाते भुल्के कै हमरे। अनि बिहारीजी भन्नुहुन्छ, तिमीहरूले किन पत्र लेख्यौ ठाउँ ठाउँमा यसरी चाहिँ प्राणनाथजीभित्र सबै शक्ति छ भनेर किन भन्यौ? तब सबै सुन्दर साथीले आजिजी गर्न थाल्नुहुन्छ, कदममा लागेर शिरमा नाक रगडेर चाहिँ फर्किनुहोस्, हामीबाट भुल भयो, हामीबाट भुल भयो, हामीले यस्तो भुल गर्यौँ, यो जानी बुझिकन होइन, हामीलाई माफ गरिदिनुहोस् भनेर चाहिँ ती दुईटा सुन्दर साथीले भन्न थाल्नुहुन्छ। वे क्यों ये करे माने नै जाके बैठे न ठौर। अनि यसरी मान्दै मान्दैनन् बिहारीजी गएर चाहिँ टाढा गएर चाहिँ एउटा स्थानमा गएर बस्नुहुँदछ। अनि जति सम्झाए पनि सम्झिन तयार हुनुहुन्न। 3 दिन तहाँ रहे बात गाउन सुने कान। 3 दिनसम्म एकान्त ठाउँमा गएर बस्नुहुन्छ, कसैको कुरा सुन्नुहुन्न, जति फर्काउँदा पनि फर्किनु हुन्न बिहारीजी। बच्चाको जस्तो प्रवृत्ति छ, बच्चा जसरी रुठ्छ नि, रुठे पछाडि जहाँ गएर माटोमा खेल्छ, माटोमा लडीबुडी गर्छ, त्यस्तै अब रुठेर गएर लालदास बिहारीजी चाहिँ के गर्नुहुन्छ, एकान्तमा गएर 3 दिनसम्म न केही खाइकन न पिकन चाहिँ एकान्तवास गर्नुहुन्छ। बडा दुःख भया साथमा सुनके बातमा सुन्दर साथीहरूलाई बहुत दुःख लाग्दछ कि बिहारीजी धामधनीप्रति हामीले विश्वासको कमी गर्यौँ, त्यही कारणले गर्दाखेरि बिहारीजी चाहिँ यसरी एकान्तमा आएर बस्नुभयो। यदि यस्तो नगरेको भए बिहारीजीलाई यस्तो हुँदैन थियो भनेर सुन्दर साथीलाई चित्त दुख्दछ। ये सब जिउ त्यौं करके ल्याए अपने घर। सुन्दर साथीले प्रार्थना गरेर बल्ल बल्ल 3 दिन पछाडि अब बिहारीजीलाई भोक पनि लाग्यो। त्यस पछाडि सुन्दर साथीले पनि बारम्बार आग्रह गर्न थाले अनि बिहारीजी फर्किनुहुन्छ। बाते जो इस्लाम की उठी दिलो पर। अब नागजी र सङ्गजीलाई श्रीजीको चर्चा सुनेर जुन विश्वास श्रद्धा उत्पन्न भएको थियो त्यो श्रद्धा पनि अब नौतनपुरी आए पछाडि हट्छ।
खत्म हुन्छ। फेर ठाउँ र पाथी लेखी फेरि ठाउँ ठाउँमा पत्र लेख्दछन् सङ्घजी र नागजीले। अपने फिरे कि मत कोही ल्याओ इमान, तर श्रीजी साहेब कसले पनि श्रीजीप्रति इमान नल्याउनु, श्रीजीप्रति विश्वास नल्याउनु, किनभने श्रीजीभित्र कुनै शक्ति छँदै छैन। र कोही पनि सुन्दर साथले चाहिँ श्रीजीप्रति प्राणनाथजीप्रति विश्वास नलिएर आएर गादीप्रति विश्वास लिएर आउनु होला, बिहारीजीप्रति विश्वास ल्याउनु होला, नौतनपुरीप्रति विश्वास ल्याउनु होला, किनभने यही नौतनपुरीमा साक्षात धामधनी विराजमान हुनुहुन्छ। कसले पनि हामीले पहिले लेखेको कुरा गलत छ, पहिला लेखेको कुरा चाहिँ हाम्रो विश्वास नगर्नु होला, हामीले बहकावमा आएर त्यो कुरा लेखेका थियौँ, यो हाम्रो कुरालाई अन्तिम सत्य मान्नु होला। सद्गुरुको कृपा चाहिँ कहाँ छ? नौतनपुरीमा नै छ। यो कुरा तपाईँहरूले बुझ्नुहोला भनेर चाहिँ पत्र लेखेर पठाउनुहुन्छ। एक किस्सा इतका कया जो आया बीच दरमियान। हे सुन्दर साथी, यो दिल्लीमा हुनेवाला जागनीको कुराको विशेष प्रसङ्ग थियो, जुन किस्सा चाहिँ मैले बिचमा यहाँ ल्याएर नौतनपुरीको किस्सा पनि मैले जोडेँ। अब कहौँ ए बितक, अब अगाडिको बितक म तपाईँहरूलाई भन्दछु। जो लडाइँ सुल्तान, जसरी लडाइँ भयो सुल्तानसँग जुन लडाइँ भयो अगाडि, त्यो विषयमा चाहिँ म तपाईँहरूलाई अगाडि सुनाउने छु। कसरी चाहिँ अगाडि अब औरङ्गजेब भएको ठाउँमा सन्देश पुग्दछ। श्री महामती कहे सुनो साथजी तुमने बितक। हे सुन्दर महामतीजी भन्नुहुन्छ कि हे सुन्दर साथजी, तपाईँहरूलाई मैले जुन बितक सुनाएँ, वृत्तान्त सुनाएँ, लिखी लमफुजमे, यो कुरा चाहिँ फलामको तक्तीमा पहिलेबाट लेखिएको छ अमिट रूपमा। लमफुजमा तुम्हारी ताले हक, तपाईँहरूको नियतिमा, तपाईँहरूको भाग्यमा यो कुरा पहिले धामले लिइसक्नु भएको छ। त्यही भएर चाहिँ जे पनि घटना घटित हुन्छ, जे जसो हुन्छ, सबै राज्यको कृपा छ, सबै राज्यको मेहेर छ, उहाँको वरद हस्त छ। त्यही कारणले गर्दा जे उहाँले दिलमा लिनुहुन्छ त्यो नै हुन्छ। यो कुरा बिचको कुरा मैले तपाईँहरूलाई अलिकति सुनाएको थिएँ। अब जुन अगाडि प्रसङ्ग हुन्छ नलुवाको वृत्तान्त, कसरी पाँचवटा मन्त्री परिषदको व्यक्तिहरूलाई चाहिँ यहाँ नलुवा पठाउनुहुन्छ, त्यस पछाडि कसरी चाहिँ रुक्का चिप्काउनुहुन्छ नन्दलाल घडियालजीले, कसरी त्यो त्यसबाट पनि नभएर कसरी 12 मोमिन तयार हुनुहुन्छ औरङ्गजेबलाई सन्देश पुर्याउनको लागि। अनि अब छोटी वृत्ति बढी वृत्तिको जुन कुराहरू छ त्यो पत्र जुन पठाउनुहुन्छ श्रीजीले सुन्दर साथजीहरूलाई दिलासा दिनको लागि, यो प्रसङ्गहरू अगाडि छँदैछ, हामी सुन्ने नै छौँ। र भोलि पनि हाम्रो दिल्लीको बितक हुनेछ, त्यस पछाडि हामी अगाडि बढ्दैछौँ। र अब धेरै टाइम पनि छैन, अब 8-9 दिनको समय छ। अनि अब यो बिचमा हामीले 4-5 दिन, 5 दिनभित्र चाहिँ हामी लगभग पन्नाजीको बितकसम्म 5-6 दिनभित्र पुग्छौँ। त्यस पछाडि अगाडि 2-3 दिन चाहिँ हामी अष्टपहरको बितकको हामी चर्चा सुन्नेछौँ सुन्दर साथ, जो चाहिँ एकदम इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ र हामी अगाडि बढ्नेछौँ। सुन्दर साथजी, अब यो दिल्लीको प्रसङ्ग अगाडिको हामी भोलिको प्रसङ्गमा सुन्नेछौँ। आजको प्रसङ्गलाई यहीँ विराम दिन चाहन्छु। सुन्दर साथजीहरूले चौपाई दोहोऱ्याउनु। महामत कहे सुनो साथजी,
महामत कहे सुनो साथ जी,
जो तुम में बितक
जो तुम में बितक
लिखी लो महफूज में,
लिखी लो महफूज में,
तुम्हारे ताले हक,
तुम्हारे ताले हक,
तुम्हारे ताले हक। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम।
प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्णजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा पनि हामीले दिल्लीको प्रसङ्गहरू पूज्य रहस्यका साथ श्रवण गऱ्यौँ। सुन्दर साथजी, कसरी लालदासजी र गोवर्धन भाइको बिचमा इमानको विषयमा टकराव हुँदछ सुन्दर साथजी, बाह्य देखावाको रूपमा श्रीजी साहेबजीको अगाडि गोवर्धन भाइले इमानको विषय गर्नुहुन्छ, तर त्यहाँभन्दा बाहिर निक्लेपछि फेरि पुनः इमान हल्लिन्छ। सुन्दर साथजी, डरबर आउँदछ इमान, विश्वास। यो विषय पनि हामीले श्रवण गऱ्यौँ र अन्य विषयहरू पनि नागजी, प्रेमजी र सङ्घजी कसरी श्रीजी साहेबजीप्रति इमान ल्याउँदछन्, फेरि नौतनपुरी पुगिसकेपछि जामनगर पुग्दै गर्दाखेरि त्यो इमान फेरि लरबराउँछ सुन्दर साथजी। र बिहारीजीले पनि गादी नै छोडेर हिँडेको विषयहरू पनि हामीले श्रवण गर्यौँ सुन्दर साथजी। जब्राइल र इसराफिलले श्रीजी साहेबजीलाई इन्द्रावतीको आत्मा अर्थात् मिराज ठाकुरको जुन तन छ बडीलाई दुःख दिएको प्रसङ्ग पनि हामीले श्रवण गर्यौँ सुन्दर साथजी। यो त कारण कारज थियो, किन भन्दाखेरि सनन्दको वाणी अवतरण हुनु थियो र लालदासजी र गोवर्धनजीको बिचमा जो एउटा कारण कारज बन्यो र सबैलाई जिम्मेवारी प्रदान गर्नु हुँदछ। अनि अनुसार लाग्ने बेलामा के हुँदछ, सनन्दको वाणी अवतरण हुँदछ सुन्दर साथजी। यो कारण कारज सीताजीले पहिले नै दिलमा लिइसक्नु भएको थियो, त्यस कारणले यो बितकको घटनाक्रम हो सुन्दर साथजी। श्रीजी साहेबजीले गोवर्धनजीलाई सुरत जाने हुकुम दिनुहुन्छ, तर पछिल्लो प्रसङ्गमा फेरि हेर्नुहोस् त सुन्दर साथजी, मुल्लाकोमा जाँदाखेरि गोवर्धन र लालदासजी सँगै हुनुहुन्छ। यसको एबाट हामीले के थाहा पाउन सक्छौँ भने हुनसक्छ केही दिनको लागि सुरत जानुहुन्छ, फेरि इमानले राज्यप्रति नै खिच्दछ अनि फेरि गोवर्धनजी आउनुहुँदछ। भीम भाइ श्याम भाइलाई सुरत नै पठाउनुहुन्छ, मुकुन्द दासजीलाई पनि जागर्नीको लागि अगाडि बढाउनुहुन्छ, तर केही दिनमा साथमै फेरि आउनुहुन्छ, साथमै हुनुहुन्छ सुन्दर साथजी। हुकुम त दिनुभयो, यो एउटा घटनाक्रम त बन्यो, तर पछि फेरि साथमै हुनुहुन्छ सुन्दर साथजी। र 3 दिनसम्म हामीलाई जिज्ञासा रहँदछ, अरे स्वयं प्राणनाथजी, श्रीजी साहेबजी, श्रीराजजी हुनुहुन्छ, गलित गात हुनुहुन्छ सुन्दर साथजी। अरबमा 9-9 वर्षसम्म व्यतीत गर्नुभयो, अरबी भाषा पुरा प्रष्ट आउँदछ इन्द्रावतीको आत्मलाई, एकदम त्यहाँ कुनै कन्फ्युज नै छैन सुन्दर साथी। कुरान त्यतिखेर पनि प्राप्त गर्न सकिन्थ्यो, पढ्नुभयो होला या त पढ्ने त्यो अवसर मिल्यो होला, तर यहाँ अहिले गलित गात हुँदै हुनुहुन्छ। यतिखेरसम्म यहाँ एउटा जिज्ञासा रहन सक्दछ हामीलाई, हाम्रो पनि इमानको परीक्षा हुन सक्दछ। के साक्षात धामधनी नै गलित गात हुनु भइरहेको छ त? यहाँ हदिसको कुरा सुन्दाखेरि कायम मुल्लाले जसले तारतम्य प्राप्त गरेको छैन उनले वर्णन गर्दैछन् हदिसबाट इन्ना इन्जुलाको प्रकरण, अनि श्रीजी साहेबजी 3 दिनसम्म बिस्तरबाटै उठ्नु भएन सुन्दर साथी। हेर्नुहोस् त यो के हो त भन्दाखेरि इन्द्रावतीको आत्म जुन छ पहिला नै भनिसक्नु भएको छ कि सद्गुरु महाराजले इन्द्रावतीको आत्मलाई कुरानमा पनि हाम्रो विषयमा चर्चा छ, धेरै पहिला भन्नुभएको हो नि त, होइन त? यो त दिलमा एकदम छाप बसिराखेको छ। तर त्यो प्रसङ्ग आज कायम मुल्लाकोबाट श्रवण गर्दाखेरि धामधनी अर्थात् इन्द्रावतीको आत्मा यति आनन्दित हुँदछ, प्रफुल्लित हुँदछ नि सुन्दर साथी, उहाँले सबै कुरा मतलब भुल्नु हुँदछ अथवा यादै गर्नुहुन्न र एकै ठाउँमा बसेर त्यो प्रसङ्ग श्रवण गर्नुहुन्छ। त्यति मात्रै होइन, हदिसका हरेक प्रसङ्गहरूको त्यहाँ व्याख्या हुँदछ। 3 दिनसम्म हेर्नुहोस् त सुन्दर साथी कुरानको चर्चा हुन्छ। अहिले हामीले कुरानका केही शब्दहरू प्रयोग गर्दाखेरि हामी सुन्दर साथ समाजमा एउटा इमानको गडबडाहट हुन्छ, भयङ्कर उतार चढाव हुँदछ। पहिला पनि भनिएको छ, वाणीमा पनि भनिएको छ, भेष भाषा जिन रचो रचो माया नै हस। यो प्रसङ्ग आज हामीले श्रवण गऱ्यौँ सुन्दर साथी। यो प्रसङ्गबाट हाम्रो दृढ इमानलाई, अटुट विश्वास, दृढ इमानलाई उच्च राख्नु पर्दछ वाणीप्रति, ब्रह्मज्ञानप्रति। सुन्दर साथी, यस्ता उतार चढावहरू अहिले विश्वमाझ हुँदै गइरहेको छ सुन्दर साथी। आध्यात्मिक दृष्टिकोणले धेरौँ घटनाक्रमहरू अध्यात्म अर्थात् धार्मिक युद्धहरू भइरहेको अवस्थामा विश्व शान्तिको लागि, विश्वलाई एउटा एक सूत्रमा बाँध्नको लागि ब्रह्मज्ञान र तारतम ज्ञान सिवाय अरू कुनै पनि हुन सक्दैन। यो प्रसङ्ग आज दिल्लीकोबाट हामीले श्रवण